अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। तपाईहरूको आफ्नै कार्यक्रम टफ टकमा स्वागत छ। अघिल्ला सरकारले गरेका सयौं नियुक्तिको बदर, निजामती कर्मचारी सङ्गठनको खारेजी, ट्रेड युनियन गतिविधिमा रोक, सरकारी सेवा प्रवाहमा तत्काल गरेका केही सुधार र भ्रष्टाचार विरोधी कारबाहीका कारण चर्चामा रहे पनि यो सरकारको आलोचना सुरु भएको छ। विशेष गरी सुकुम्बासी व्यवस्थापनको विषयले निम्त्याएको सङ्कट, सेवा प्रवाह तथा सरकारी कर्मचारीहरूको गलत व्यवहारका कारण भएको आत्मदाहका घटना, मिडिया क्षेत्रलाई तर्साउन सत्ता निकट व्यक्तिहरूले गरेको गतिविधि, त्यस विषयमा छानबिनमा देखाइएको उदासीनता र रवि बालेनको पछिल्लो भेटले सत्तारूढ दलभित्र भूकम्प गएको हो। अस्तिसम्म पूर्ण रूपमा प्रधानमन्त्रीलाई काँध हालिरहेका रासोपामा सत्तापक्षकै सांसदहरूले अहिले कसरी बालेन सरकारको उछिटो काट्न थालेका छन्? स्वयं उनीहरू किन प्रधानमन्त्री र मन्त्रीहरूको खिल्ली उडाइरहेका छन्? के बालेन सरकार साँच्चै चुक्दैछ? सुकुम्बासीको आँसु, मिडियामा उत्पन्न गराउन खोजिएको त्रास र सत्ताभित्रैको छटपटी, यी तीनवटा छुट्टा छुट्टै घटना होइनन्, एउटै प्रश्नका अनुहार हुन्। राज्यले आफ्नै नागरिकलाई कसरी हेर्नुपर्छ, शासन कस्तो हुन्छ? के प्राकृतिक प्रकोपको जोखिम जोगाउने नाममा गरिएको विस्थापनलाई व्यवस्थित रूपमा गर्न सकिँदैन थियो? नागरिकको मृत्यु तो पनि आत्मदाहबाट, आफ्नै शरीरमा आफै आगो लगाएर, के यो राज्यका लागि केवल पुरानो फ्रस्ट्रेसनको उपज हो कि अरू कारणहरू पनि हुन सक्छन् र खोजी हुनुपर्थ्यो? जब मिडियाकै गेट अगाडि आतङ्क फैलिन्छ, किन केही थाहा नपाए जस्तो गरिन्छ? त्यो लोकतन्त्र कुन तहसम्म पुगेको सङ्केत हो? अनि सत्तारूढ पार्टी सभापति र प्रधानमन्त्री बीचमा दरार भन्दै किन समाचारहरू बाहिर आउँदैछन्? सडकमा हुँदा सहकार्य र सत्तामा पुगेपछि सङ्घर्ष गर्ने नेपाली राजनीतिको पुरानो रोगले रासोपा पनि ग्रसित हुन पुगेको हो। यी प्रश्नहरूको जवाब बुझ्न नेपालको सत्ता संरचना, मिडिया र राज्यबीचको सम्बन्ध र नयाँ राजनीतिक शक्तिको चरित्र नै बुझ्न जरुरी छ। यिनै विषयमा केन्द्रित रहेर छलफल गर्न आजको टफ टकमा अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार शिव गाउँले। गाउँले 3 दशकभन्दा बढी समयदेखि पत्रकारितामा हुनुहुन्छ। हिमाल खबर पत्रिका, खोज पत्रकारिता केन्द्र र अनलाइन खबरको सम्पादक हुनुहुन्थ्यो। नेपाल पत्रकार महासङ्घको नेतृत्व गरिसक्नुभएका गाउँलेले पत्रकारमाथिको दबाव, धम्की र आतङ्कका दर्जनौं प्रकरण नजिकबाट व्यवस्थापन गरिसक्नु भएको छ। सरकारका काम कति संवैधानिक छन्? सरकारले चालेका कदमले नागरिकलाई अधिकार सम्पन्न बनाउँछ कि सरकारलाई मात्र? नेपाली सञ्चार माध्यमहरू कतिको स्वतन्त्र रूपमा आफूलाई प्रस्तुत गर्न सक्षम छन्? आज यिनै विषयमा केन्द्रित भएर हामी छलफल गर्नेछौँ। आजको टफ टक सुरु गर्नु अघि यहाँहरूलाई अन्तर्वार्ता हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न अनुरोध गर्दछु। हाम्रो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि आजै गर्न अनुरोध गर्दछु। त्यसै गरी 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तत्काल तपाईँ समक्ष ल्याइदिने नेपालमै बनेको पहिलो न्युज क्युरेटर एप हातमा एपमा समेत यो कार्यक्रम टफ टक हेर्न सकिन्छ। शिवजी, टफ टकमा स्वागत छ।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै।
आजभोलि अलिक व्यस्त देख्छु, विभिन्न ठाउँहरूमा प्रशिक्षणमा जानुहुन्छ, कहीँ वक्ता भएर बोलिरहेको देख्छु, मान्छेहरूसँग अन्तर्क्रिया पनि छ। आजभोलि तपाईँ हामी जहाँ ट्राभल गरे पनि सबै मान्छेले सोध्ने चाहिँ सरकार कस्तो छ, यो काम कस्तो लाग्यो भनेर। मेबी तपाईँ हामीसँग अलिक बढी रेफरेन्स हुन्छ जस्तो लागेर होला। के भन्छन् आम मानिसहरू तपाईँलाई यो सरकारका बारेमा?
खास गरी विभिन्न जिल्लाहरूमा घुम्दा र पत्रकार, पत्रकारिता क्षेत्र र त्योभन्दा बाहेकका अरू प्रोफेसनल सेक्टरका मान्छेहरू र सर्वसाधारणहरूसँगको कुराकानीमा चाहिँ धेरै मान्छेहरूको सरकारप्रति असाध्यै धेरै उच्च आकाङ्क्षा छ। एक किसिमले भन्दाखेरि यो चाहिँ एउटा ठुलो चेन्ज, ठुलो परिवर्तन चाहिँ वर्तमान सरकार आएपछि हुन्छ, अथवा आम मान्छेहरूको भाषामा भन्दा अब केही हुन्छ भन्ने एउटा खालको अपेक्षा छ र मान्छेहरू साह्रै धेरै यो सरकारलाई चाहिँ के अरे साथ दिइरहेका छन्।
है, त्यो बेनिफिट हो नि, यो सरकारको लागि सबभन्दा ठुलो लाभ होइन भलै।
बेनिफिट एकदम मजाले एकदमै। र अहिले शङ्कारहित तवरमा होइन, सरकारमाथि गरिने शङ्काहरूमाथि शङ्काहरू मान्छेहरूलाई मन पर्दैन आम रूपमा, र सरकार केही न केही गर्न खोजिरहेको छ भन्ने छ। र त्यसमा एउटा अलिअलि विभाजित मत चाहिँ के छ भने आम सर्वसाधारणलाई सरकारले केही गर्न खोजिरहेको भन्ने नै लागेको छ र त्यसमध्ये पनि यदाकदा उठ्ने प्रश्नहरूलाई चाहिँ सरकार समर्थक पङ्क्तिले चाहिँ तिमीले 35 वर्षमा के गरेका थियौ, अहिले सरकारको 100 दिनमा तिमी के खोजिरहेका छौ भन्ने जस्ता प्रतिवादका स्वरहरू पनि सुनिन्छन्। तर आम रूपमा हेर्दाखेरि चाहिँ सरकारसँग एउटा खालको आशा र केही न केही चेन्ज हुन्छ भन्ने कुरामा चाहिँ मान्छेहरूलाई आशा चाहिँ लागेको छ। त आशा अझै मरिसकेको छैन।
ओके ओके, तर तपाईँलाई चाहिँ के लाग्छ? तपाईँको आम मानिसको बुझाइ त्यो भयो, तपाईँ चाहिँ कानुनको विद्यार्थी, तपाईँकै जीवनकालमा तपाईँकै करियरमा मुलुकमा धेरै संविधानहरू बने, संशोधनहरू भए होइन? सो कानुनी रूपमा, संवैधानिक रूपमा र पछिल्ला सरकारका काम कारबाही क्रियाकलापहरूलाई हेर्दाखेरि चाहिँ तपाईँ आफूलाई चाहिँ के लाग्छ?
म चाहिँ मैले जुन देशका विभिन्न भागमा जाँदा अथवा आम सर्वसाधारणहरूले अहिले जे सोचिरहेका छन् त्योभन्दा फरक केही सङ्केतहरू चाहिँ देख्न थालेको छु। पहिलो चाहिँ सरकार यसअघिका सरकारहरूको निरन्तरता होइन भन्ने देखाउन खोजेको छ, त्यसमा केही हदसम्म सफल पनि छ। भनेको सरकारका शैलीहरू, काम गर्ने तरिकाहरू हिजोभन्दा फरक छन्। अब यो लामो हुन्छ, म छोटोमा भन्छु। बालुवाटारमा भिडभाड छैन। सिंहदरबारमा करिब करिब 10-5 मन्त्रीमण्डल र मन्त्रीहरू, सरकारी संरचनाहरू कार्यरत भएको देखिन्छ र हिजो जस्तो एकदमै ठुलो सङ्ख्यामा परियोजना आफ्ना पार्न, बजेट पार्न, कार्यक्रम मिलाउन, सरुवा मिलाउनका लागि भनेर सिंहदरबारभित्र त्यो लेभलको ठुलो भिडभाड छैन। यो एउटा सरकारले अलिकति फरक देखाउन खोजेको छ, फरक देखिन खोजेका एलिमेन्टहरू यी हुन्। तर सँगसँगै अब यहाँ चाहिँ के देखिन खोजिएको छ, यसैमा अर्को एउटा के देखिएको छ भने फरक देखिने एउटा चिज, प्रधानमन्त्री वा मन्त्रीहरू सत्तामा पुगेका कारण जान्ने भएर लामो लामो भाषण गर्ने चलन रोकिँदै आएको छ होइन, किनभने उनीहरू जान्दछन्, किनभने उनीहरू पदमा छन् भन्ने अभ्यास अहिले कम छ एउटा। र दोस्रो कुरा भनेको चाहिँ कार्यशैलीगत रूपमा चाहिँ के अरे हिजोभन्दा भिन्नता देखाउनका लागि, फरक देखाउनका लागि प्रयत्नरत छ सरकार। तर अब हेर्दै जाँदाखेरि चाहिँ योसँग जोडिएर आउने धेरै ठुला र केही गम्भीर प्रश्नहरू चाहिँ के छन् भन्दाखेरि सरकारले कार्यशैलीगत भिन्नता देखाउन जे जसरी प्रयत्न गरिरहे पनि ऊ योजनाबद्ध रूपमा संविधान, कानुन र हाम्रो संरचनाले परिभाषित गरेको बाटोभित्र जुन सरकार हिँड्नुपर्छ, सरकार पनि एउटा सीमाभित्र मात्रै हिँड्न पाउँछ होइन। मुलुकमा संविधान छ, कानुन छ र मुलुकको संविधान, कानुन र प्रणालीले सरकारलाई हिँड्न पनि एउटा निर्धारित बाटो तय गरेको छ भन्ने कुराको आभास चाहिँ सरकारलाई नभइरहेको देख्न थालिन्छ। अर्थात् यो लोकप्रिय समर्थन चाहिँ को दायराले चाहिँ एउटा प्रणालीले, यो लोकप्रिय समर्थनको आडमा चाहिँ एउटा प्रणालीले तय गरेको दायरा चाहिँ सजिलै मिच्न सरकारले खोज्न थालेको छ। यो 100 दिनमा मैले देखेको, 100 दिन वरिपरिमा मैले देखेको कुरा के हो भने नयाँ पाराले केही गर्न सरकार खोजिरहेको छ, तर त्यसरी खोजिरहँदाखेरि चाहिँ उसले यो प्रणालीले तय गरेका सीमाहरू कुल्चिन थालेको छ, जसको दीर्घकालीन असर चाहिँ गम्भीर हुन सक्छ।
हुन्छ, म स्पेसिफिक इस्युजहरूमै प्रवेश गर्छु जुन कुरा तपाईँले इङ्गित गर्न खोज्नुभयो। मसँग सिलसिला छ यहाँ। अस्ति सरकारले आफ्नो त्यो 100 दिने कार्ययोजना को चाहिँ करिब करिब 87.2% अफ the काम चाहिँ सम्पन्न भएको भनेर र 70वटा प्रतिबद्धता पुरा भएको दाबी गर्यो। त्यो चाहिँ एक हिसाबले आफ्नो स्वमूल्याङ्कन र त्यो स्वमूल्याङ्कनमा एसईको नतिजाको हिसाबले हेर्ने हो भने करिब करिब त्यो ग्रेड ए नै जस्तो चाहिँ भयो, तर आफ्नो स्वमूल्य। तर तपाईँ एज अ स्वतन्त्र पत्रकारका हिसाबले मूल्याङ्कन गर्नु पर्यो भने कसरी, कति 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 दिनुहुन्छ अङ्क?
अहिले यो 100मा सरकारले कति पाउँछ भन्ने कुराको अङ्कको मूल्याङ्कन गर्ने चाहिँ भनौँ न, यो त्यसरी अङ्कमा भन्ने क्षमता मसँग छैन। म जसरी मानौँ न त्यसका लागि अङ्क
जस्तो कतिले भन्यो भने 100 मध्ये
दिनका लागि के चाहियो भन्दाखेरि पहिलो ग्राउन्ड चाहियो, यतिवटा कमिटमेन्ट थिए, यतिवटा पुरा भए, यतिवटा भएनन् भन्ने कुरा। र ती कमिटमेन्टहरू पनि कस्तो छन् भन्दाखेरि तपाईँले ती कमिटमेन्ट पुरा भए भने 5मा 5 दिने खालका कमिटमेन्ट पनि छैनन् क्या, त्यहाँ पनि ग्रे एरिया छ टन्न। त्यो हुनाले चाहिँ कस्तो सरकारले एसएलसीको रिजल्ट चाहिँ एक महिनाभित्रमै निकाल्यो, त्यसलाई उसले एकदमै राम्रो मार्क खोजेको छ। मेरो विचारमा भन्नुहुन्छ भने त्यो एउटा सुधार हो, राम्रो सुधार हो, तर कस्तो भने त्यो एकदमै ठुलो मतलब हुन्छ नि, तपाईँले एउटा प्रणालीगत रूपमा वर्षौँदेखि हुन नसकिरहेको कुरालाई तपाईँले ठुलो चेन्ज ल्याउनु भएको भन्ने कुराको रूपमा अर्थ लगाउन किन मिल्दैन भने त्यहाँभित्र पनि काफी समस्याहरू छन्। हामीले छिटो त गऱ्यौँ तर पर्याप्त राम्रो गर्न सकेनौँ भन्ने त शिक्षा मन्त्रालयको आफ्नै मूल्याङ्कन पनि छ। त्यो हुनाले मलाई कस्तो लाग्छ एउटा भने यसमा सरकारका 100 दिन चाहिँ एकदमै निरपेक्ष रूपमा चाहिँ केही पनि भएन भन्न मिल्ने खालका छैनन्, किनभने सरकारले जे कमिटमेन्ट गरेको थियो त्यो कमिटमेन्ट पुरा गर्नका निम्ति चाहिँ योजनाबद्ध ढङ्गले काम गर्न खोजेको देखिन्छ र केही कामहरूलाई लक्ष्यमा चाहिँ त्यसमा लक्ष्यसम्म लक्ष्य हासिल गर्न खोजेको पनि देखिन्छ। तर मेरो चाहिँ एउटै मात्रै कन्सर्न के हो भने यी तमाम काम गर्दै गर्दै जाँदा सरकारले चाहिँ आफ्नो सीमा बिर्सन सक्ने खतरा चाहिँ म अनुभूति गरेको छु र त्यो हुनाले त्यो चाहिँ मेरा लागि ठुलो मार्केबल कुरो भएको हुनाले म असाध्यै धेरै उत्साहित चाहिँ छैन। सरकारले यो अहिलेसम्म गरेका कामको परिणाममाथि एकदमै नेगेटिभ पनि छैन, तर ती परिणामको जगमा सरकार जुन बाटो हिँड्न खोज्दैछ त्यो त निराशाजनक छ।
पछिल्लो समय पार्टीभित्रैका सत्तारूढ दलकै सांसदहरू आफैले पनि खुलेर अहिले सरकारको विरोधहरू गर्न थालेका हुन्।
होइन, यो त कस्तो भने यसको लागि हामी कुन प्रणालीमा छौँ भनेर बुझ्नुपर्छ क्या। हामी संसदीय लोकतन्त्रमा छौँ। संसदीय लोकतन्त्र भनेको के हो भने प्रत्येक राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद जनताको मत प्राप्त गरेर प्रत्यक्ष निर्वाचित र समानुपातिकले पनि जनताको मत प्राप्त गरेर त्यो मतको भरमा ऊ सांसद भएको छ। त्यो हुनाले उसले सरकारलाई गर्ने समर्थन एउटा हदभन्दा बाहिर जाने बित्तिकै ऊ के अरे सरकारलाई समर्थन गरेर बस्नै सक्दैन। यो प्रणालीको कुरा के हो भने उसले जनतातिर फर्किनुपर्छ।
उसिदिन्छ।
जब उसले जनतातिर फर्किँदाखेरि चाहिँ गुनासाहरू सुन्न थाल्छ, प्रश्नहरूको सामना गर्न थाल्छ। जब जनताका गुनासा र प्रश्नहरू एउटा सांसदले सामना गर्न थाल्छ, त्यसको कुनै न कुनै रूपमा प्रकट, त्यो चाहिँ कुनै न कुनै रूपमा संसदमा प्रकट हुन्छ र संसदमा प्रकट हुने बित्तिकै त त्यही कारण भनिन्छ नि, यो प्रणाली भनेको चाहिँ संसदीय प्रणाली भनेको चाहिँ तपाईँले विपक्षी दलको मात्रै होइन, आफ्नै दललाई पनि एकदमै के अरे खुसी बनाएर आफ्नै दलभित्रका प्रश्नहरूको पनि सामना गर्न चाहिँ सामना गरेरै अगाडि बढिरहनुपर्छ। विपक्षी दल त आफ्नै दल र आफ्नो संरचनाभित्र प्रश्नहरू नरम भए कि अथवा ती प्रश्नहरूलाई चाहिँ प्रश्नहरू होइनन् भन्न थालियो कि भन्ने अवस्थामा मात्रै बलियो गरी प्रश्न उठाउने विपक्षी बेन्च हो। सत्तारूढ दल नै त्यसमा यो प्रणालीमा मौन बस्नै सक्दैन।
ठिक छ, यो this is to philosophical. एकदमै तपाईँले भनेको चाहिँ व्यवस्थाको कुरा हो, कुन व्यवस्थामा छौँ भन्ने कुरा, त्यो आइडियोलोजिकल कुरा अथवा एकदम फिलोसफिकल। यसलाई अलिकति स्पेसिफिक इक्जाम्पल्सहरूमा गयो भने मेरा दर्शक श्रोतालाई बुझ्न सजिलो हुन्छ।
सजिलो म बताउँछु।
सो सम्भवतः पछिल्लो समय पार्टीले बालेन सरकारप्रति देखाएको असन्तुष्टि चाहिँ म्यासिभ लेभलमा पब्लिकबाट सुकुम्बासीकै विषयमा आयो होला। वृद्धहरू थिए, बिरामीहरू थिए, बालबालिकाहरू थिए। व्यवस्थापन गर्नु त छँदै थियो, तर पहिले व्यवस्थापकीय पक्ष हेर्नु पर्थ्यो, विस्थापित गरेर अनि व्यवस्थापन गर्न थालियो भन्ने एउटा टिप्पणी छ। त्यही हो अथवा तपाईँलाई चित्त नबुझेको पहिलो कुरा चाहिँ के थियो सरकारको?
होइन, खास गरी सुकुम्बासीको मामलामा त सरकारले कुन हदको व्यवहार गर्यो भन्दाखेरि उनीहरू मानव हुन्, उनीहरूको पनि न्यूनतम आवश्यकता छ र राज्यले एउटा हुन्छ नि इग्नोर गर्न नमिल्ने जुन यो के अरे एउटा हाम्रो चाहिँ समस्या हो, तपाईँ त्यसलाई सामाजिक, आर्थिक, राजनीतिक जेसुकै समस्या भन्न सक्नुहुन्छ, त्यो समस्या हो भन्ने चिजलाई नै अस्वीकार गर्यो र करिब करिब गरिब र विपन्न र पहुँचहीनका एजेन्डाहरू चाहिँ एजेन्डाहरूले आफूलाई छुँदैन, आफूलाई त्यसले टच गर्दैन भन्ने ढङ्गको जुन व्यवहार गर्यो सरकारले। र त्यस पनि कहाँ कसरी प्रकट भयो भन्दाखेरि ती तमाम मुद्दाहरू संसदमा यति बलियो गरी उठे, त्यति बलियो गरी संसदमा उठ्दाखेरि पनि प्रधानमन्त्रीले संसदमा गएर ती मुद्दाहरूको सम्बोधन गर्ने, ती मुद्दाहरूको सामना गर्ने जाँगर देखाउनु भएन। र मलाई यसमा एउटा के लाग्छ भन्दाखेरि चाहिँ संसदीय लोकतन्त्रको प्रधानमन्त्रीलाई संसदप्रति देखिएको जुन यो अरुचि छ नि, यो चाहिँ सायद यो एकदमै ठुलो कन्ट्रोभर्सी यहाँनिर छ। र यदि संसदप्रति यो विघ्न अरुचि थियो प्रधानमन्त्रीलाई भने उहाँ संसदीय लोकतन्त्रको प्रधानमन्त्री बन्न अघि सर्नुहुने थिएन। र मलाई त के लाग्छ भने संसदीय यो प्रणालीभित्र चाहिँ तपाईँ यावत उठ्ने प्रश्नहरू, सुकुम्बासीको भन्नुहोस्, भूमिहीनको भन्नुहोस्, मिटर ब्याज पीडितको भन्नुहोस्, अथवा अरू तमाम जति पनि अहिले प्रकट भइरहेका समस्याहरू छन्, ती समस्याहरू ग्राउन्डमा प्रकट भए पनि ती कहीँ न कहीँ कहाँ व्यक्त हुन्छन् भन्दाखेरि संसद हो।
ओके
त्यो संसद चाहिँ हाम्रो प्रणाली हो क्या, त्यो त्यहाँ व्यक्त हुन्छन् भनेर यो प्रणाली बनाइएको हो।
ओके, जो पार्टी सभापति
तर यो प्रणालीमाथि नै प्रधानमन्त्रीको यो विघ्न अरुचि भनेको उपस्थित हुनै के अरे एकदमै गाह्रो मान्ने, पार्लियामेन्टमा गएर बोल्नुपर्छ कि भन्ने कुरामा त प्रधानमन्त्रीको साह्रै ठुलो अरुचि प्रकट भएको छ नि त।
ओके ओके, त्यसमाथि रवि लामिछाने पार्टी सभापति आफैले पनि अलिकति मानवीय संवेदनशीलतामा अलिकति वास्ता गरिएन, त्यो पक्ष हेर्नु पर्थ्यो, प्राथमिकतामा राख्नु पर्थ्यो भन्ने खालको आशय पनि आयो। सायद त्यसको सोझो अर्थ के हो भने सरकारले जुन तरिकाले काम गरिरहेछ त्यो उहाँलाई ठिक लागेन। अरूभन्दा पनि प्रधानमन्त्री बालेनलाई अहिले लागेको एउटा आक्षेप चाहिँ के हो भने सायद उहाँलाई त्यो मेयर हुँदाको ह्याङओभर थियो, मेयर हुँदाखेरि गर्न नपाएको काम थियो, त्यो बेलामा त्यस बेलाका पुराना दलहरू सरकारहरूले पनि सहयोग गरेनन् होइन, ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नु भएन। सो त्यो आफूले गर्न नपाएको एउटा झोँक प्रधानमन्त्री भएको लगत्तै गृहमन्त्री नभएको बेलामा जसरी सुकुम्बासीहरूलाई उठीबास लगाइयो, त्यो ह्याङओभर चाहिँ प्रधानमन्त्रीका लागि ब्याकफायर भयो
होइन, निसन्देह प्रधानमन्त्रीज्यूलाई एउटा शङ्काको सुविधा, उहाँलाई केही गर्ने हुटुटी छ होइन, केही गर्ने हुटुटी छ उहाँमा, उहाँ र त्यसका लागि उहाँ दौडिरहनु भएको छ भनेर शङ्काको सुविधा दिने हो भने पनि उहाँले एउटा चिज थाहा पाउनुपर्छ।
पक्का।
काठमाडौँ महानगरपालिकाको मेयर हुँदा उहाँ एक किसिमले के अरे प्रमुख कार्यकारी जस्तै हुनुहुन्थ्यो, भनेको त्यहाँ विधायकी सामना ठिकै गरे हुन्थ्यो, कार्यपालिका थियो छनलाई, तर त्यहाँ विधायकी सामना ठिकै गरे हुन्थ्यो। तर यहाँ चाहिँ यो संसदले छानेको हो प्रधानमन्त्रीलाई। त्यो कारण यो संसदलाई उहाँले कुनै पनि कुराको संसदमा उठेका प्रश्न र संसदलाई जवाफ दिनुपर्ने कुराबाट उहाँ भाग्न, जोगिन वा चलाखी गर्न थाल्नुभयो भने मलाई लाग्छ पाइला पाइलामा समस्या आउँछन्। र यो प्रणाली नै के हो त्यहाँ यो संसदभित्रको भने तपाईँलाई सर्वथा मन नपर्ने, तपाईँलाई तपाईँको एकदमै बलियो आलोचक तपाईँसँगै कुम जोडेर बसेको हुन्छ होइन, त्यो चिज सामना नगर्ने गरी उहाँ जुन बाटो हिँड्न खोजिरहनु भएको छ, मलाई लाग्छ यहाँनिर कन्ट्रोभर्सी छ। म सही गलत भन्दिनँ होइन, तर के हो भने यहाँनिर कन्ट्रोभर्सी छ, विरोधाभास छ
तर अहिले त उहाँ सरकारका मन्त्रीहरू भक्तपुरको खरीपाटी स्थित होल्डिङ सेन्टरमा गएर चाहिँ लर्को लागेको छ, सुकुम्बासीहरूसँग भेटिरहेछ, समस्या समाधान गर्न त चासो दिइरहनु भएको छ नि।
होइन। तर अब उहाँहरूलाई अन्तिममा के थाहा भयो भन्दाखेरि प्रश्नबाट एउटा लेभलभन्दा उता भाग्न सकिँदैन होइन, प्रश्नहरू सामना गरिरहनुपर्छ, प्रश्नहरूबाट एउटा तहभन्दा उता भाग्न सकिँदैन भन्ने भएपछि उहाँहरूले त्यसको सुनवाई गर्न थाल्नुभएको छ। तर म चाहिँ अझै पनि शङ्काको सुविधा उहाँहरूलाई के दिन्छु भने यो व्यवहारिक र एउटा अनुभवजन्य कमी हो। त्यो कमीलाई सुधार्नका लागि राज्यले नै अहिले नै, मतलब अबदेखि नै सरकारले प्रणालीगत रूपमा आफ्ना सीमाहरू र आफ्ना दायराहरू पहिचान गरेर कार्यक्रम बनाएर चाहिँ यी मामलाहरू सम्बोधन गरेर अगाडि जाने। कुनै पनि कुराका लागि पहिलो रिसर्च र त्यो रिसर्चपछि आउने जुन फाइन्डिङ छ त्यो फाइन्डिङको आधारमा एक्सन लिने र त्यो एक्सनपछि त्यहाँ उत्पन्न हुन सक्ने समस्याहरू म यसरी समाधान गर्छु।
एउटा रिसर्च त ठिक थियो नि यो सरकारको, त्यो सुकुम्बासीका नाममा सबै पार्टीका कार्यकर्ताहरू 10 ठाउँमा घर भएका मान्छे पनि त्यहाँ बसेका थिए अनि अरूलाई ठेक्का लाएर घर भाडा लाएर बसेका थिए। त्यो रिसर्च त ठिकै हो नि होइन?
होइन
सुकुम्बासीको नाममा मुखुन्डोमा त्यहाँ राज गर्ने रजगज गर्नेहरू पनि थिए नि। अहिले भलै केही सीमित सुकुम्बासीहरूलाई साँच्चै अन्याय भयो, त्यही विषय समाएर मान्छे बालेन सरकारका विरुद्ध लागे पनि त्यहाँ ठगी खाने मान्छेहरूको रगरग त थियो नि।
तर त्यसमा सरकारलाई चाहिँ प्रत्युत्पादक कहाँनिर भयो भन्दाखेरि ठुलो सङ्ख्या ती थिए होला, म थिएनन् भन्दै भन्दिनँ होइन। सुकुम्बासी राजनीतिमा त मैले एकदमै र मैले ठुलो
अघिल्ला दलहरू त तिनकै कारण भोट ब्याङ्क बनाएर बसेका थिए।
र मैले एउटा आफूले गरेको कुरा पनि तपाईँलाई सुनाउँ, ठुलो लामा स्टोरीहरू पनि गरेका छौँ। झन्डै त्यो चाहिँ के अरे 45,000 भन्दा बढी कति बिघा चाहिँ जमिन वितरण गर्दा सुकुम्बासी 4 गुणाले बढेका छन् क्या। त्यो हुनाले चाहिँ यो एकदमै के अरे यो अङ्कमा म कन्फ्युज भएँ, 4,000 हो या कति हो, त्यति जमिन वितरण गर्दाखेरि 4 गुणाले सुकुम्बासीहरू बढेका छन्।
पक्का
त्यो हुनाले यो हो। तर कस्तो भन्दाखेरि चाहिँ सरकारले राम्रो रिसर्चपछि त्यसको सोल्युसनको पाटो नकेलाउँदाखेरि चाहिँ यसमा यो पनि उसका लागि प्रत्युत्पादक भयो र ती सुकुम्बासीहरूलाई त्यहाँबाट उठाएपछि म कहाँ लगेर बसोबासको व्यवस्था मिलाउँछु, अथवा हाम्रोमा जुन छ नि एउटा सुकुम्बासी मामला सदैव राजनीतिको कार्ड बन्यो क्या, भूमिहीन भन्नु भनेको सदैव एउटा राजनीति गर्ने एजेन्डा बन्यो।
ठिक छ, हो।
त्यो राजनीति गर्ने एजेन्डालाई अब म सिद्ध्याउँछु र म चाहिँ यसको दिगो समाधान गर्छु भनेर सरकारले एउटा आफ्नो कार्यक्रमसहित, एउटा अनुसन्धानपछि आफ्नो कार्यक्रमसहित त्यो मामलामा हात हालेको भए मलाई लाग्छ सम्भवतः यस्तो स्थिति आउने थिएन।
अर्को चाहिँ वान साइड सायद त्यो पछि चाहिँ मन्त्रीहरू होल्डिङ सेन्टर पुगे, किर्तिपुरमा होस् अथवा भक्तपुरमा होस्, तर रासोपाका सांसदहरूले पछिल्लो समय अत्याधिक विरोध गरेको एउटा विषय चाहिँ के रह्यो भने स्वयं जेनजी आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्ने अभियन्ताहरूमध्ये एकजना जेनजी अभियन्ता माजिद अन्सारी जो जानुभएको थियो एउटा मानवीय पोइन्ट अफ भ्यूबाट पनि सुकुम्बासीहरूको अवस्था हेर्नलाई, तिनीमाथि राज्यको तर्फबाट अर्को दुर्व्यवहार भयो। किन भयो यो, कसरी भयो,
होइन, यो त यो कसरी भएको छ भने खास गरी अहिलेको राज्य भन्नाले यसलाई हामी अलि स्पेसिफिक रूपमा तल ल्यायौँ भने अहिलेको गृह मन्त्रालय र गृह मन्त्रालय मातहतमा सञ्चालन भइरहेको प्रहरी प्रशासनको अवस्था हेर्नुभयो भने त यो विधिको शासनभित्र अघि पनि भने मैले यो एउटा प्रणालीले तय गर्ने दायराभन्दा असाध्यै त्यो जिगज्याग छ क्या।
सोच्न सकिन्छ यो?
यो चाहिँ कस्तो भने कुन बिहान कसलाई के मनपर्छ त्यो आधारमा चाहिँ प्रहरी प्रशासनको दुरुपयोग गर्ने र कहाँ कसको प्रवेश उपयुक्त छ छैन भने जस्ता निर्णयहरू चाहिँ तल फिल्डमा गइरहेको कुनै संविधान र कानुनले को परिभाषित जिम्मेवारीले नचिन्ने मान्छेहरूले समेत यो निर्णय गर्ने अवस्था निर्माण भइरहेको छ। त्यसले गर्दा मलाई लाग्छ यो कुरा बाहिर आउँछ भन्ने कुरामा जब प्रहरी प्रशासनलाई चाहिँ संशय भयो त्यसपछि उनीहरूले त्यहाँभित्र अवाञ्छित रूपमा बल प्रयोग गरेर त्यो सिचुएसन निर्माण हुन पुग्यो। मलाई लाग्छ यो यसको पनि यो रिजल्ट मात्रै हो, यसको ग्राउन्ड चाहिँ के हो, फाउन्डेसन चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि पनि सरकार चाहिँ जतिसुकै बलियो जनमतबाट, जतिसुकै बलियो के अरे आधार बेस बनाएर आएको भए पनि यसले संविधान कानुन र विधिले निर्दिष्ट गरेको बाटोभन्दा बाहिर हिँड्ने अनुमति यसलाई हुँदैन। बाहिर हिँड्न खोज्यो भने मलाई लाग्छ नेपाली समाज चाहिँ नि 25-30 वर्षको अनुभव होइन, यद्यपि 30 वर्षका सबै कुरा ठिक छैनन्, तर पनि यो 25-30 वर्षको लोकतान्त्रिक प्रणालीमा हुर्किएको पुस्ता भएको कारण अब यो लोकतन्त्र डिरेल भएको अवस्थामा चाहिँ समाजले नै रियाक्ट एकदमै गर्छ क्या। र अहिले पछिल्लो बेला देखिरहेको र अहिले सरकारलाई कता कता सकस परिरहेको कुरा भनेको त्यही हो। लागिरहेको के छ भन्दा यत्रो पपुलर समर्थन छ तर किन विरोध भइरहेको छ त भन्दा भोट राष्ट्रपालाई दिएको हो क्या, भोट घन्टीलाई दिएको हो क्या, 2/3 भोट ल्याउने गरी जनताले। तर त्यसको अर्थ के होइन भने जनताले आफ्नो लोकतान्त्रिक अधिकार समर्पण गरे होइन क्या, त्यो जुनसुकै बेला पिपुलले फिर्ता लिन्छ। त्यो भएका कारण राष्ट्रपालाई अहिले एउटा भ्रम के हुनु हुँदैन भन्दा 2/3 मत भनेको उसलाई संविधान र कानुनको दायराभित्रबाट आफ्ना योजना लागू गरेर निर्बाध रूपमा काम गर्नका लागि हो।
तपाईँको मनमा शङ्का छ?
तर जब तपाईँ विधि र तय गरेका सीमा मिचेर बाहिर निक्लिन थाल्नुहुन्छ नि, सुकुम्बासी केही होइन भन्न थाल्नुहुन्छ, मिडियाको गेटमा लगेर गाडी राख्न थाल्नुहुन्छ, के अरे यो कानुन विधि प्रणाली भनेका चाहिँ मैले जे गर्छु त्यही हो भन्न थाल्नुहुन्छ होइन, पार्लियामेन्टमा भइरहेका गम
त्यो त अनि अस्ति प्रचण्डले पनि गरेकै हो, शेरबहादुर देउवाले पनि गरे हो, ओलीले पनि गरेकै हो, नगरे हो र?
होइन। तर गर्दा चाहिँ के जस्तो भने तिनीहरूले जे प्रतिवाद, तिनीहरूले जस्तो जे जस्तो प्रतिवाद सामना गर्नु पर्यो यो सरकारले पनि त्यही गर्नुपर्छ।
तिनले अलि ढङ्ग पुऱ्यायो होला। हो, ए ए ओके।
त्यसको उदाहरण त म एकदम सजिलो तपाईँलाई भन्छु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दुई पटक संविधानले अथोरिटी नै नदिएको अधिकार प्रयोग गरेर संसद विघटन गर्नुभयो। तत्कालीन राष्ट्रपतिले त्यसलाई स्वीकार गर्नुभयो होइन। तर नेपालको यो लोकतान्त्रिक धारले त त्यसलाई स्वीकार गरेन नि त। यो लोकतन्त्रले चाहिँ 35 वर्षको लोकतन्त्रले स्थापित गरेको एउटा जुन जग छ नि, त्यो जगले त स्वीकार गरेन नि त। त्यो अस्वीकार गरेका चिज अन्ततः अदालतले अस्वीकार गर्यो,
होइन, तर नस्वीकारिएको ओली चरित्र त फेरि रिपिट हुनु भएन नि।
त्यो भइरहेको छ। त्यही कारण मेरो यसमा भनाइ
सो तपाईँले शङ्का गरिरहेको चाहिँ के हो भने एउटा भ्रष्टाचार विरुद्धको अभियानबाट जन्मेको, यति धेरै जनताले आशा गरेको सरकार आफैलाई अहिले आएर दमन गरेको अथवा त्रास उत्पन्न गरेको अथवा आफै पनि एक ढिका भएर अगाडि बढ्न नसकेको, आन्तरिक विवादमा रुमल्लिएको आरोपहरू जसरी लागिरहेछ, त्यो भनेको त उही पुरानो हाम्रो राजनीतिक प्रवृत्ति अथवा त्यो जुन दुष्चक्र हो त्यहाँबाट यो अहिले यति धेरै मानिसले आशा गरेको नयाँ पुस्ता पनि त्यहाँबाट निस्किन सक्दैन, सकेन अथवा सक्दै सक्दैन भन्ने आशंका हो तपाईँलाई?
त्यही त, यसमा मलाई लाग्छ म सहमत होइन, म अहिले नै निस्किन सक्दिनँ भन्ने निष्कर्षमा पुगिसकेको छैन। र मलाई लागेको चाहिँ जस्तो मलाई लागेको चाहिँ अर्को पनि कुरा छ, जस्तो सरकारले गरेका यो हाम्रा के अरे यो अर्थ राजनीतिमा बिचौलियागिरी होइन, भ्रष्टाचार, कतिपय कानुन मिच्ने र के अरे उल्लङ्घन गरेर एउटा हुन्छ नि बिचौलियाको आडमा चाहिँ सिङ्गो नेपाल अर्थतन्त्रलाई चाहिँ ग्रिपमा राख्न सक्ने तागतहरू होइन, र के अरे दलाल अर्थतन्त्रमाथि हस्तक्षेप गर्ने कुराहरू जुन सरकारले जुन पछिल्लो समय हात हालेको छ नि, त्यसमा त पपुलर समर्थन छ नि त। कसैले पनि कानुन बमोजिम गर भन्ने बाहेक त सरकारका काम कारवाहीमाथि कसैले पनि प्रश्न उठाएको छैन नि त। त्यो हुनाले मलाई लाग्छ यो मामलालाई केलाएर हेर्नुपर्छ। सरकारले गरेका रङ डुइङहरूमाथि सशक्त रूपमा प्रश्न उठ्छ।
तर तपाईँले त्यो भन्दै गर्दाखेरि कति आश लाग्दा कुराहरू त थिए नि। अघिल्लो दल, अघिल्ला शासकहरूले आफ्नाहरूलाई खुसी पार्न दिएका नियुक्तिहरू करिब करिब 1500 भन्दा बढी राजनीतिक नियुक्ति एकै झड्कामा सरकारले खारेज गरिदियो। सेवा प्रवाहलाई चुस्त दुरुस्त। अघिल्ला सरकारहरूले जतिसुकै धाक लगाए पनि, फुर्ती गरे पनि, तपाईँले र मैले ड्राइभिङ परीक्षा दिएको कति वर्षसम्म जाबो एउटा कार्ड प्रिन्ट गरेर दिन सक्दैनन्थे। त्यो त ओभरनाइट सेटल गर्यो त्यो सरकारले, गर्न सक्ने ठाउँहरू त थिए त। भनेपछि त राम्रो बाटोमा गएका ठाउँहरू पनि छन् नि त, होइन? तपाईँले भने जस्तै। तर बिगर लेभलमा चाहिँ ऊ चुक्यो, संवैधानिक मूल्य मान्यताको पालनाको हकमा अलिक डिरेल हुन खोज्दैछ कि भनेर भन्नुभयो।
हो, मलाई
तर अझै पनि पोजिटिभ हुँदाखेरि चाहिँ जस्तो एउटा उदाहरण तपाईँलाई दिन मन लागिहाल्यो। अहिले गृहमन्त्री निजगढमा छन्, मिटर ब्याजीसँग सरसल्लाह गर्न भनेर, वार्ता गर्न भनेर पुगेका छन्। कस्तो लाग्छ तपाईँलाई यो?
होइन, यो होइन होइन यो हो, यो सक्रियता चाहिँ कस्तो भन्दाखेरि परिणाममा स्वाभाविक सक्रियता देखाउनुपर्छ, अन्यथा चाहिँ यो हुन्छ नि, यो एउटा स्वाभाविक सक्रियता र स्टन्टको ग्रे एरिया हुन्छ होइन।
के यो स्टन्ट हो? गृहमन्त्री आफैले भन्छन् सबैले मलाई स्टन्ट गर्यो भन्छन्।
किनभने प्रधान गृहमन्त्रीले यो मामलामा इनिसिएसन लिनुलाई तपाईँ सर्वथा रूपमा अन्यथा भने कुनै अन्यथा भनिरहनु पर्दैन, अन्यथा भन्नै पर्दैन, नत्र फेरि हामी चाहिँ नयाँ केही गरेर आउँछु भनिरहेको तागतलाई हामीले पूर्वाग्रह राखेर अस्वीकार गरेको अर्थ लाग्छ। त्यो हुनाले मलाई त्यो हदसम्मको कुरामा अस्वाभाविक लाग्दैन। तर यो के चाहिँ हुनु हुँदैन भन्दाखेरि चाहिँ के अरे उहाँ निजगढमा वार्ता गरेर आएर अनि पार्लियामेन्टको रोस्टममा आएर उभिएर चाहिँ तिमीहरू केही पनि जान्दैनौ अथवा तिमीहरूले के गर्यौ भन्ने ढङ्गको भाषण यदि गृहमन्त्रीले संसदभित्र चाहिँ रेकर्ड गराउनुहुन्छ भने मलाई लाग्छ त्यो चाहिँ हामी कहीँ पनि नपुग्ने बाटो हो। किनभने उहाँको एउटा सक्रियता प्रशंसायोग्य नै होला, सक्रियतालाई समर्थन गर्न सकियो, तर कस्तो भने त्यो सक्रियता चाहिँ के हो भने उहाँ पदमा हुँदा गरिरहेको स्वाभाविक कामभन्दा अतिरिक्त त्यसलाई चाहिँ देखाउन खोजियो भने मलाई लाग्छ त्यसले केही पनि कुनै खास परिणाम दिँदैन। फेरि हामी त्यसको बाटो हुँदै चाहिँ एक दिन स्टन्टमै पुग्छौँ, काहीँ न काहीँ स्टन्ट गर्ने ठाउँमै पुग्छौँ। त्यसले गर्दा यो तपाईँले भनिरहे जस्तो राम्रा कुरालाई समर्थन गर्न मान्छेहरू आतुर भइरहेको बेला मनोवैज्ञानिक रूपमा समाजमा पनि मान्छेहरू कतिखेर सरकारले राम्रो गर्छ र त्यसलाई समर्थन गरौँ भनेर मान्छेहरू आतुर भएर बसिरहेको बेला सरकारले ढङ्ग नपुर्याउँदाखेरि चाहिँ मान्छेहरूलाई बेला बेला निराश बनाउने काम गरिरहेको छ।
एब्सोल्युटली।
अहिले नै म असाध्यै धेरै पूर्वाग्रह राखेर एकदम कठोर आलोचना गर्दिनँ, तर मेरो सङ्केत चाहिँ एउटा व्यावसायिक पत्रकारको आँखाबाट दिनै पछिका सूचना र समाचारहरू र सरकार र सत्तारूढ दलभित्रका गतिविधिहरू मसिनो गरी केलाउँदाखेरि चाहिँ मलाई चाहिँ अलिअलि शङ्का लाग्न थालेको छ।
र परिस्थिति यस्तो भयो, तपाईँले भने जस्तै बिगर लेभलमा बुझ्ने पत्रकारहरू, नागरिक समाजहरू र देशको हित चाहने मान्छेहरूले यो सरकारप्रति पोजिटिभ भएर अलिअलि भएका गल्तीहरूलाई पनि वास्ता नगरेर यसले सही डेलिभरी नै दिन्छ होला भनेर त्यति आलोचक नभइरहँदाखेरि स्वयं सत्तारूढ पार्टीभित्रका जिम्मेवार सांसदहरू, अधिकारीहरू चाहिँ बरु यो सरकारको विरुद्धमा खरो टिप्पणी गर्दै निस्किए होइन त।
हो, होइन, सरकारले एउटा
अब सरकारले बाटो बिराउँदैछ, तथा नाम गर्दैछ, नागरिकले एक्सेप्ट गरे जस्तो लाग्न सक्छ, तर तिमीले ट्र्याक गुमायो भन्दैछ।
मलाई लागेको नि सिधै पोइन्टमा आएर भन्ने हो भने यो सरकारले विरोधाभासहरूबाट मुक्त हुनु पर्यो क्या। संसदीय व्यवस्थाको प्रधानमन्त्री हुने प्रधानमन्त्रीलाई संसद आउन एकदमै मन नपर्ने, हेर्नुहोस् है, अनि त्यसपछि चाहिँ सुकुम्बासी समस्या समाधान गर्छु भन्ने सुकुम्बासीहरू उठाएर लिएर गएपछि त्यसको दीर्घकालीन समाधानको कुरा के हो भन्ने कुरा तय नगर्ने, होइन? र अरू जति पनि कस्तो भने जस्तो नियुक्तिहरू चाहिँ पुराना नियुक्तिहरू पूर्वाग्रहका साथ आफ्ना मान्छे आसेपासेहरूलाई थोपर्नका लागि गरिएको थियो र त्यहाँ मेरिटोक्रेसी भन्ने कुरा थिएन भनेर चाहिँ नियुक्ति प्रक्रियालाई नयाँ ढङ्गले सञ्चालन गर्छु भन्ने अहिले पछिल्लो बेला नियुक्ति प्रक्रियामाथिहरू नै पनि प्रश्नहरू उठ्न थालिसकेका छन्, नपर्ने भन्ने बित्तिकै के भने यो विरोधाभासबाट सरकार चाहिँ मुक्त भएन भने के भइदिन्छ भने स्वाभाविक रूपमा यसको दबाब चाहिँ सत्तारूढ दलमाथि पर्छ।
आफूले नचिनेका एकजना मान्छे पनि पर्न नपाउने, सबै चिनेका आफ्ना मान्छे मात्रै पर्ने।
पहिले त्यो दलमाथि पर्ने भएका कारण सत्तारूढ दलहरूले पार्लियामेन्टमा त रियाक्ट गर्ने भइहाल्यो नि,
अर्को पनि फ्याक्ट त होला नि त, चुनावको बेलामा त्यति ठुलो मेजोरिटी लिएर आएको सरकार होइन, त्यो अचम्मको मेजोरिटी लिएर आएको छ नि। एउटा चुनावमा पार्टी स्थापनाको इतिहास त्यति लामो छैन, सहमति भएको लगत्तै चुनाव भएको छ, त्यति ठुलो जनादेश लिएर आएको सरकारसँग अलिअलि त शक्तिप्रतिको आत्मविश्वास पनि हुन्छ। र अर्को चाहिँ त्यति ठुलो जनमतको एउटा अपेक्षाको एउटा बोझ पनि त हुन्छ, त्यसले पनि त थिचिएको छ नि त, होइन होइन?
होइन? काफी एकदमै राइट, ठिक कुरा। यो जनमतको बलमा आएको सरकारले काम गरिरहँदाखेरि चाहिँ दुईवटा चिज ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई। तमाम जनमतका साथ आउँदा पनि यो सरकारका दायराहरू के हुन् त? यो सरकारले आफै निर्वाचन गराउन त सक्दैन, निर्वाचन आयोगले गराउनुपर्छ। यो सरकारले आफूले गरेका खर्चका सबै प्रणालीहरू आफै खर्च अडिट गर्छु भन्न त पाउँदैन, महालेखाले नै गर्नुपर्छ, होइन? अनि भने जस्ता तमाम कुराका भ्रष्टाचार भयो देशमा भनेर सरकारलाई असाध्यै बढी हुटुटी लाग्यो अरे, तर त्यो यो भ्रष्टाचार माथिको कारबाहीको प्रक्रियामा त सरकारले प्रवर्धन मात्रै गर्न सक्छ, भ्रष्टाचारमाथि अनुसन्धान गर्ने र अभियोजन गर्ने निकाय त अर्कै छ। मैले के बताउन खोजिरहेको भन्दाखेरि चाहिँ एउटा भ्रम सरकारलाई के हुनु भएन भने ऊ यो संविधान बमोजिम निर्वाचित सरकार हो। यो संविधानले उसलाई तय गरेका जुन दायराहरू छन्, होइन, सरकारलाई लाग्यो कि समाजमा असाध्यै बढी अन्याय बढ्यो, अब न्याय मै दिन्छु भनेर अगाडि सर्न पाइन्छ? पाइँदैन। त्यो भएका कारण अहिलेको सरकारका प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरूको हुटुटीलाई
ओके,
मलाई असाध्यै सम्मान गर्न मन लाग्छ, किनभने हुटुटी चाहिएको छ।
ठिक छ। अरू
तर हुटुटीका सीमाहरूमाथि चाहिँ मेरो विचारमा पर्याप्त विश्लेषण, पर्याप्त के अरे एउटा के अरे यो एउटा ध्यान दिने काममा चाहिँ उहाँहरू चुकिरहनु भएको छ र बेला बखत त्यसले चाहिँ सीमा नाङ्न थालिसकेको छ। त्यो चाहिँ त्यो मामलामा चाहिँ उहाँहरू गम्भीर हुनुपर्छ भन्ने मेरो भनाइ हो।
त्यसको कारण यस्तो हो कि अहिले अलिक बढी हामी सबै चाहिँ बालेन शाह केन्द्रित भयौँ। जस्तो अघिल्लो पटक पनि त्यो प्रवृत्ति देखिएको थियो कि यो मुलुकमा केपी ओली बाहेक अरू कोही छँदै छैनन् महामानव जस्तो, होइन? सो उनीमाथि केन्द्रित हुँदाखेरि पनि उनले पनि विधि प्रणाली मिचे, अघि तपाईँले दृष्टान्त दिनुभयो। अहिले पनि एकजना बालेन केन्द्रित बनायौँ अनि हामी धेरै अपेक्षा गऱ्यौँ। बालेनसँग अस्ति मेयर हुँदाखेरि उहाँको सचिवालय कति सशक्त थियो, कस्ता सल्लाहकारहरू थिए। अहिले प्रधानमन्त्री हुँदाखेरि उहाँको क्याबिनेट कति डाइभर्स छ, कति एक्सपर्टिज भएका मान्छेहरू छन्, अफिस कसले अपरेट गर्छ, उनलाई कसले एडभाइस गर्छ, यस्ता केही फ्याक्टर्सहरू चाहिँ ओझेलमा परे। चाहिने म्यानेजमेन्टका लागि चाहिने बेसिक कुराहरू चाहिँ, गभर्नेन्समा चाहिने कुराहरू चाहिँ अलिक कम भयो, बढी चाहिँ एउटा व्यक्ति केन्द्रित भएका कारणको परिणाम हो यो।
मलाई लाग्छ यो केही हदसम्म हो कि एकदमै
कति धेरै कन्स्टिट्युसन जान्ने, तपाईँले कन्स्टिट्युसन कन्स्टिट्युसन भन्दाखेरि कति धेरै कन्स्टिट्युसन बुझेका एक्सपर्ट्सहरूले एडभाइस गर्छन्?
त्यही त, मलाई लाग्छ यो धेरै हदसम्म सही हो कि हामीले एकजना मान्छेलाई प्रधानमन्त्री बनाएर चाहिँ प्रणाली एउटा छ, अपेक्षा हाम्रो अरू नै राख्यौँ क्या, अनि त्यसले गर्दाखेरि पनि बढ्ता भयो भनेको यसलाई अर्को भाषामा भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी जस्तो अपेक्षा राख्यौँ, तर उहाँ संसदीय व्यवस्थाको प्रधानमन्त्री हुनुहुन्थ्यो क्या एउटा। र दोस्रो कुरा चाहिँ के अरे यो 2/3 बहुमतका साथ, हाराहारीको बहुमतका साथ सरकार निर्माण हुँदा हुने स्वाभाविक अपेक्षाहरू बढी नै हुन्छन्, होइन? जुन यसअघि पनि झन्डै झन्डै 2/3 नजिकको सरकार यो मुलुकले मतलब पाएकै हो। त्यो भएका कारण त्यस बेला पनि असाध्यै धेरै अपेक्षाहरू थिए। तर यो 2/3 नजिकको सरकार, 2/3 नजिकको सरकार भन्ने टर्मिनोलोजी प्रयोग गरिरहँदा मलाई लाग्छ हामीले एउटा चिजमा ख्याल राख्नुपर्ने रहेछ, जति ठुला अपेक्षाहरू छन् त्यति चाँडो निराशामा बदलिन सक्ने खतरा हाम्रो आफ्नै अनुभवले देखाएको छ।
एब्सोल्युटली हो,
त्यो हुनाले मलाई लाग्छ यो सरकारका लागि चाहिँ अब निकट विगत नै एउटा के अरे उदाहरण हो। निकट विगतलाई उसले हो र एउटा निकट विगतले यो सरकारलाई झकझकाइरहनुपर्छ के भनेर भन्दाखेरि के अरे यो जनताले दिएको 2/3 नजिकको बहुमत चाहिँ के अरे तिमीले चाहिँ एउटा हुन्छ नि समृद्धिका लागि, कामका लागि, परिणाममुखी काम गर्नका लागि र जनतालाई चाहिँ जुन अहिलेको नयाँ शक्तिकै भाषामा भन्दा कोट अनकोट 35 वर्ष जे कुरा भएन, जे 35 वर्ष काम गर्नेहरूबाट जे अपेक्षा थियो त्यो अपेक्षा चाहिँ के अरे पुरा नहुँदाखेरि नयाँलाई जुन मत दिएका हुन् नि, त्यो हुनाले यो नयाँलाई दिएको मत चाहिँ के कुरा ख्याल गर्नुपर्छ भने नयाँ भन्ने टर्मिनोलोजी पनि आफैमा यस्तो टर्मिनोलोजी हो, यो तुरुन्तै पुरानो हुन्छ क्या, किनभने नयाँ सधैँ नयाँ रहिरहँदैन।
हाई एक्सपेक्टेसन्स भयो। हो हो,
हुनाले यो कुरा ख्याल राखेर सरकार अगाडि बढ्यो भने मलाई लाग्छ अझै ढिलो भइसकेको छैन।
ओके,
र अझै पनि शङ्काको सुविधा दिने ठाउँ के छ भने पर्याप्त राम्रो बहुमत अनि पार्टी प्रणाली। यो वर्तमान प्रधानमन्त्रीलाई भएको अर्को लाभ के हो भन्दाखेरि प्रधानमन्त्रीले पार्टीको ठुलो ब्यागेज बोकेर हिँड्नु परेको छैन, पार्टी अर्कै नेताले धानिदिइरहनु भएको स्थिति छ।
पक्का हो।
त्यो
तर अस्ति चितवनको महाधिवेशनपछि विधानमा यो कुरा पनि छ भनेर सार्वजनिक रूपमा आइसकेपछि चाहिँ त्यो ब्यागेजभन्दा भारी चाहिँ तलवार माथि टाउको माथि पऱ्यो कि?
होइन त्यसलाई ती होइन ती होइन ती एक हदसम्म छन्। अब यो पार्टी प्रणाली हो, मैले अघि पनि भने हामी त्यतै पुग्छौँ फेरि। यो पार्टी प्रणाली हो, संसदीय व्यवस्था हो होइन। यहाँ टाउका सरकारले सधैँभरि संसदमा बहुसङ्ख्यक टाउका गनेरै राख्नुपर्छ, ती टाउकाहरू बहुसङ्ख्यक नभएका दिन सरकार रहँदैन। तर त्यति हुँदाहुँदै पनि अहिले देखिएको आम एउटा राजनीतिक रूपमा तपाईँ र मैले स्वीकार गर्न सक्ने कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो ब्यागेज त वर्तमान प्रधानमन्त्रीज्यूले बोक्नु परेको छैन नि त।
हो,
त्यो नहुँदाखेरि भने चाहिँ परिणाममुखी कामका लागि अगाडि बढ्नका लागि वर्तमान प्रधानमन्त्रीलाई अझै पनि अवसर छ।
सुविधा छ।
तर उहाँले के कुरा चाहिँ सोच्नुपर्छ भन्दाखेरि उहाँलाई असीमित काम गर्नका लागि एउटा म्यान्डेट छ, शक्ति छ, साथ छ, तर त्यो चाहिँ त्यही हो, देशले तय गरेको विधिभित्र हुनुपर्छ।
अर्को एउटा दोष पनि लाग्यो होइन कि त्यो सरकार भनेको चाहिँ आफ्ना नागरिकप्रति अलिक करुणाशील हुनुपर्छ। मेरा नागरिक मेरो घरको सदस्य हो, जसरी तपाईँ एउटा घरको सदस्यलाई माया प्रेम गर्नुहुन्छ, तपाईँ देशको प्रधानमन्त्री भइसकेपछि त्यही सोच हुनुपर्छ। यो दुःखद घटना मैले उल्लेख गरिनँ भने अन्याय हुनसक्छ। गणेश नेपालीकै केस होस्, उनले सरकारी कर्मचारीहरूको दुर्व्यवहारबाट शरीरमा आगो लगाएर, मलाई त आत्मदाह भन्ने शब्द प्रयोग गर्नु, आफ्नो शरीरमा आगो लगाउने परिस्थितिमा एउटा नागरिक कतिखेर पुग्छ? म मेरो आम दर्शक श्रोतालाई एकछिन गम्भीर भएर आँखा चिम्लेर सोच्न आग्रह गर्छु। तपाईँ आफ्नो शरीरमा आगो बाल्दै हुनुहुन्छ, निराशाको कुन चरण? तर त्यो नागरिकलाई किन मनोवैज्ञानिक, एउटा मनोवैज्ञानिक अथवा एउटा मानसिक रोगसँग लगेर जोडियो। ठिकै छ, एउटा दुर्घटना भइसक्यो, त्यसपछि राज्यको व्यवहार कस्तो हुनुपर्छ?
एउटा व्यावसायिक पत्रकारका लागि चाहिँ यो यति ठुलो प्रश्न हो, प्रश्नकर्ता स्वयंले यसका निम्ति आफैलाई समाप्त पार्नुभएको छ। त्यो हुनाले मेरो विचारमा यो व्यक्तिको जीवन र मुलुकको विधि होइन, व्यक्तिको जीवन र नगरपालिकाका नियम भने जस्ता चिजमा हामी जहाँ बहस गर्न थाल्यौँ, मलाई लाग्छ यसले हाम्रो समाजले मानवीयता र जीवनको मूल्यमाथि नै मजाक गर्न थालेको अनुभूति मलाई हुन्छ। र मलाई लाग्छ हामी त्यता उभिनु हुँदैन। हामीले जानेर नजानेर व्यक्तिको मृत्यु र नगरपालिकाका नियममध्ये कुन ठुलो भन्ने बहस गऱ्यौँ भने मलाई लाग्छ हामीले आफू उभिने धरती बिर्स्यौँ, आफ्नो समाजको एउटा करुणा बिर्स्यौँ भन्ने अर्थ लाग्छ। म यसलाई यतिभन्दा धेरै भन्न सक्दिनँ। तर मलाई लागेको कुरा के छ भने यसमा वर्तमान प्रधानमन्त्री र वर्तमान सत्तारूढ दलका पार्टी सभापति स्वयंले यस्तै घटनामा यसअघि के विचार व्यक्त गर्नुभएको थियो भन्ने कुरा हेरियो भने मलाई लाग्छ पर्याप्त हुन्छ। र म उहाँहरू यति चाँडो यो मामलालाई राजनीतिक होइन, अहिले चर्चामा छ नि एउटा राजनीति गरौँ नगरौँ यो मामलालाई भन्ने चरणमा उहाँहरू पुग्नु होला भन्ने लाग्दैन। मान्छेको जीवन र समाजको सभ्यताभन्दा माथि राजनीति हुँदैन क्या।
कमसेकम सरकारले यो देशका लागि, यो समाजका लागि अत्यन्तै दुर्भाग्यपूर्ण घटना हो, यसका जे जति कारणहरू छन् हामी यो बुझ्छौँ र पीडितलाई न्याय दिन्छौँ र भविष्यमा कुनै पनि नागरिकमाथि यो किसिमको परिस्थिति नआओस् भन्ने कुरामा हामी प्रतिबद्ध मात्रै छौँ, यति मात्रै भनिदिया भए पनि एक हिसाबको राहत हुन्थ्यो।
र मलाई लाग्छ एक स्टेप अगाडि पनि जानुपर्छ र वर्तमान प्रधानमन्त्रीज्यूले सार्वजनिक रूपमा यसका लागि चाहिँ म दुखी छु भनेर भन्नुपर्छ र यो जुन कारणले भयो यी कारणहरू नदिन अथवा गणेश नेपाली जन्माउने यो नेपाली समाजका कारखानाहरू म बन्द गर्छु भन्ने चिज यो मुलुकलाई प्रतिबद्धता व्यक्त गर्नुपर्छ र उहाँले यसका लागि सरी भन्नुपर्छ।
त्यति भनिदिया भए पुग्थ्यो। हो, सरकार चाहिँ जिम्मेवारी लिन अग्रसर हुनुको सट्टा ऊ पन्छिएर अरूलाई दोष लाएर पन्छिन खोज्यो, त्यो दुर्भाग्य है।
अनि त्यो भने त अब यसै भन्ने हो भने म सजिलो गरी भन्ने हो भने उहाँहरू नयाँ कसरी हुनुभयो यदि यो भन्नु भएन भने, अनि उहाँहरूकै शब्द सापटी लिएर 35 वर्ष गरेकाले भन्दा उहाँहरूले के नयाँ गर्नुभयो त यो गर्नु भएन भने।
ठिक छ,
त्यसले गर्दा मलाई लाग्छ यो मामला चाहिँ नगरपालिकाको नियमभन्दा माथि समाजको सभ्यतासँग जोडिएको मामला हो।
एब्सोल्युट। एउटा प्रश्न हामीलाई पनि फर्काउँ। हामी पत्रकारहरू सामान्यतः अरूको मात्रै दोष देख्छौँ, अरूलाई मात्रै सम्झाउँछौँ, उपदेश दिन्छौँ। समाजमा मानौँ गणेश नेपालीले तत्कालीन अवस्था डिल गर्न नसकेर मेन्टली एउटा विक इन्डिभिजुअलका रूपमा उनले सुसाइडल गरेको होइन भने, र समाजमा अति धेरै त्यस्ता समस्याहरू छन्, राज्य प्रणाली त्यस्तो छ कि धेरै नागरिकहरू त्यो मनोवैज्ञानिक अवस्थामा गुज्रेका छन् भने हाम्रो पत्रकारिताले कहाँनिर न्याय गर्न सक्यो त? तिनको त्यो दुःखको कथा, तिनको गरिबीको, तिनको अभावको, भले मैले प्रशस्त स्टोरी गरेको छु भनेर म दाबी गर्छु, तपाईँले गर्नुहोला, तर मेरो दर्शक श्रोताले त पत्याउँदैनन्।
होइन, म अब पत्रकारिता अब तपाईँको प्रश्नले मलाई
कति जस्टिस गर्न सकेको छ हाम्रो जर्नलिजमले? हामी खालि ओलीको ढोका धाउने, देउबाजीको ढोका धाउने, प्रचण्डको ढोका धाउने, उनका गुणगान गराउने, अन्तर्वार्ता गर्ने, उनलाई ठुलो बनाउने भन्दा बाहेक नागरिकको मुद्दा हामीले बोक्न सकेका छौँ।
लाग्छ अब हामी पत्रकारितातिर फर्क्यौँ छलफलको लागि, होइन। यसमा मलाई के लाग्छ एउटा भने सत्ता र शक्तिलाई बलियो प्रश्न गर्ने जिम्मेवारी प्रेसको होइन। जनताका कथा मार्फत सत्ता र शक्तिलाई बलियो प्रश्न गर्ने काम व्यावसायिक प्रेसको हो है।
तर व्यावसायिक प्रेसका नाममा यही प्रेसले ती शक्तिशाली नेताहरूलाई करप्ट बनाउन पनि हामीले नै मलजल गरेका छौँ।
म त्यही बताइरहेको छु।
प्लिज,
र त्यो भएका कारण अहिले त्यो जिम्मेवारी हाम्रो हो भने हामीले त्यो जिम्मेवारी कति पुरा गर्न सक्यौँ कति सकेनौँ भन्ने कुरा त एकदमै मजाले समीक्षा र बहसको विषय हुनुपर्छ। र म के भन्छु भन्दा हामीले सत्ता र शक्तिलाई प्रश्न गर्ने ठाउँबाट विमुख भएर सत्ता र शक्तिको भजन गाउने ठाउँ, सत्ता र शक्तिको के अरे आवाज राख्ने ठाउँ, अथवा यसलाई त मैले अर्को तरिकाले भन्ने गरेको छु, जनताका कथाभन्दा सिंहदरबारका बाध्यता हामीलाई ठुलो लाग्न थाल्छन्
त्यसलाई म अर्को तरिकाले भन्छु कि ती भ्रष्टाचारीहरूलाई बोकेर हिँड्ने पत्रकारिता पनि भन्छु म।
काफी। त्यो भएका कारण हो।
तपाईँ त पत्रकार महासङ्घको अध्यक्ष हो नि, तथ्याङ्क छ कति त्यस्ता पत्रकारहरू ती भ्रष्ट नेताहरूबाट पालित पोषित छन् र तिनलाई बोकेर हिँड्छन्।
र अझ पछिल्लो समय त अहिले के भएको छ एउटा भने कर्पोरेट र पोलिटिकल एपोइन्टमेन्टका नाममा एउटा पत्रकार जब यो राजनीतिक नियुक्तिमा पुग्छ, पुगिसकेपछि चाहिँ उसको रोल तुरुन्तै परिवर्तन हुन्छ र उसले चाहिँ मैले अघि भने जनताका कथा होइन सिंहदरबारका बाध्यता उसलाई ठुलो लाग्न थाल्छ र
अनि तपाईँ एउटा पत्रकारले यी नेताहरू भ्रष्टाचारी भए, यिनले भ्रष्टाचार गरेको छ भनेर भन्नु हो भने तिनले पालेको अथवा तिनीबाट हुर्काइएको, तिमीबाट संरक्षण पाएको एउटा पत्रकारले तपाईँलाई गाली गरेर लेख्न थाल्छ, ऊभन्दा बढी भ्रष्टाचार तपाईँले देख्छ
थाल्छ एकदमै एकदमै। तर मलाई त्यसमा एउटा चाहिँ के लाग्छ एउटा भने मलाई त्यो धेरै जोखिमपूर्ण लाग्दैन, किनभने उसले त्यसो गर्ने बित्तिकै त्यो बिस्तारै एक्सपोज हुँदै जान्छ र जब समाजको नजरमा आफ्ना पाठक दर्शक र श्रोताको नजरमा चाहिँ एउटा व्यावसायिक पत्रकार चाहिँ कमजोर हुँदै जान्छ नि, त्यसपछि मलाई लाग्छ उसको पत्रकारिताले कुनै प्रभाव पार्न छोड्छ
छैन। तर आजसम्म तिनकै कब्जा छ, तिनकै ठुलो धन्दा छ जस्तो लाग्छ।
होइन। सङ्ख्यात्मक रूपमा छ तर त्यो दिगो हुँदैन, किनभने अहिले पनि सत्ता र शक्तिलाई गरिने बलिया प्रश्नहरू नै नेपाली पाठक दर्शक र श्रोताका रुचिका विषय हुन्।
ठिक छ।
म तपाईँको कार्यक्रम मार्फत पनि भन्छु, हाम्रा पाठक दर्शक र श्रोताले के मन पराउँछन् त? म तपाईँलाई एउटै इक्जाम्पल भनौँ न, अहिले समाजमा भएका भनिएका ठुल्ठुला काण्डहरू छन् जुन सोसल मिडियामा असाध्यै बग्रेल्ती आउँछन् होइन, तिनको सुरुवात एक्सपोज गर्ने काम कसले गर्यो? त्यो त्यही रिपोर्ट संवाददाताले गर्यो जसले एउटा कुनै कन्टेन्टका लागि महिनौ दिन मेहनत गरेको छ र त्यो मेहनतपछि उसले आफ्नै एउटा न्यून सेवा सुविधामा काम गरिरहेको त्यो व्यावसायिक पत्रकारले जब खोजेर खोतलेर त्यसलाई चाहिँ जब बाहिर लिएर आउँछ र बाहिर लिएर आएपछि सामाजिक सञ्जालहरू चाहिँ मा चाहिँ ती मुद्दाहरू छरपष्ट हुने गरेका छन्। त्यसले गर्दा आज पनि एउटा हुन्छ नि नेपाली समाजलाई जे जति मुद्दाहरू मार्फत होइन वर्तमान सरकारले अहिले सुशासन कायम गर्न भनेर अगाडि सारिरहेका अनुसन्धानका धेरै प्रक्रियाका न्युजको ओरिजिन कहाँ हो? यही व्यावसायिक पत्रकारिता हो जसले यी चिजहरू सार्वजनिक गरेको छ र त्यही सार्वजनिक गरेका जगमा चाहिँ सरकारले कारवाही चलाइरहेको छ। त्यो हुनाले मलाई के लाग्छ एउटा भने जब व्यावसायिक प्रेसले आफ्नो कर्तव्य पुरा गर्न थाल्छ नि लोकतन्त्र त बलियो हुँदै जान्छ क्या।
एब्सोल्युटली
त्यो भएका कारण अहिले पनि के हो भने नेपाली प्रेसभित्र भएका समस्यालाई म अस्वीकारै गर्दिनँ। त्यहाँभित्र अत्यन्तै चर्को दलीयता छ, त्यहाँभित्र अत्यन्तै चर्को चाहिँ एउटा नियुक्ति र फेभर गर्नका निम्ति चाहिँ के अरे गरिने परिपाटी छ र त्यहाँभित्र चाहिँ व्यावसायिक पत्रकारिताभन्दा ज्यादा अरू कामलाई प्राथमिकतामा राख्ने मान्छेहरूको पनि सार्वजनिक आवरण पत्रकार नै छ। यसलाई म अस्वीकार गर्दिनँ। तर त्यति गर्दा गर्दै पनि हामीले के चाहिँ कुरा स्वीकार गर्नुपर्छ एउटा भन्दाखेरि त्यो झिल्कोकै रूपमा भए पनि, सानै रूपमा भए पनि र न्यून सेवा सुविधा र व्यावसायिक पृष्ठभूमिका कारण नै भए पनि पत्रकारहरूले आफ्नो कर्तव्यता पुरा गरेका छन्।
Absolutely absolutely absolutely. म आफै पनि सार्वजनिक बहसहरूमा के भन्छु भने आज यदि यो सरकार छ भने जेनजी विद्रोह कुन रूपमा भयो थाहा छैन, तर त्यो आक्रोश यदि देखियो, असन्तुष्टि देखियो भने त्यो अघिल्ला शासकहरूले गरेको बेइमानी, नागरिकप्रति गरेको बेइमानी, तिनको कुशासन, तिनको भ्रष्टाचार, त्यो सबै टेबलमा ल्याइदिएको त नेपाली मिडियाले नै हो। सायद त्यस्ता देशहरू दुर्लभ होलान् अथवा यति धेरै पत्रकारिताको यो अभ्यास संसारमा दुर्लभ होला जहाँ को नेता, त्यो नेताका कुन आफन्तहरूले कसरी राज्यको संयन्त्रहरू दुरुपयोग गर्छन् र सम्पत्ति जोडेका छन्, कसले ललिता निवासको जग्गा बेच्यो, कसले नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्यो भन्ने तमाम विषय त पत्रकारहरूले नै ज्यान जोखिममा राखेर ल्याएको विषय हो नि त, होइन?
होइन, एकदम यसमा हामी हाम्रा दर्शकहरूलाई भनौँ न कि स्विस ब्याङ्कमा नेपालीको यति पैसा छ भन्नेदेखि के अरे यो नक्कली शरणार्थी प्रकरणमा संलग्न मान्छेहरू को को हुन् भन्नेदेखि, ललिता निवास प्रकरणदेखि, वाइट बडी काण्डदेखि, गिरिबन्धु टी स्टेटदेखि काण्डदेखि होइन हामी लामो सूची बनाउन सक्छौँ।
त्यसमा त डाउटै छैन, होइन? अथवा अघिल्लो सुडान काण्डदेखि लिएर, होइन, हो, अथवा अस्ति प्रहरीको हेडक्वार्टरमा गएर, होइन, ठेक्का लिनका लागि एउटा बिचौलियाको भिडियो सार्वजनिक गर्नेदेखि लिएर,
यी सबै सूचीहरू गर्ने प्रकरणसम्मका कामहरूको सूची हामी लामो बनाउन सक्छौँ जुन व्यावसायिक पत्रकारिताको कर्म मार्फत यो मुलुकमा सार्वजनिक भएका हुन्। के यो प्रेसले गरेको एउटा लोकतन्त्रलाई लगाएको एउटा हुन्छ नि प्रेसको व्यावसायिक जिम्मेवारी होइन यो? त्यो त पुरा गरेका छन् नि त।
एब्सोल्युटली त्यो चाहिँ लोकतन्त्रको एउटा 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 डेमोक्रेसीको फोर्थ पिलर हो। त्यो प्रश्न सोध्ने सिलसिला टुट्यो भने लोकतन्त्र रहँदैन।
हो, त्यही कारण यसमा म एउटा चिज मात्रै एड गर्छु कि एउटै कुरा कस्तो भने छिमेकी भारतमा गोदी मिडिया भनेका कारण मिडिया असाध्यै ठुलो रूपमा बदनाम छ होइन। नेपालमा के अरे पत्रकारहरूलाई र सम्पादकहरूलाई असाध्यै चर्को रूपमा चाहिँ बदनाम गर्ने प्रयत्न विगतमा पनि भएको छ होइन। त्यसका के अरे सिलसिलाहरू अहिलेसम्म पनि जारी छन्। तर एउटा चिज के पाइन्छ भनेर, तर एउटा बलियो कुरा चाहिँ के देखिन्छ भन्दाखेरि नेपाली प्रेस चाहिँ प्रश्न गर्ने मामलामा तमाम कमजोरीका बावजुद पनि पछि हटेको छैन।
तिनलाई बदनाम गरेर चाहिँ आफूले जे पनि गर्न पाइन्छ। कति खतरा छ।
प्रेसलाई
शासकहरूले मुद्दा लाउने, साइबर लगाउने, थुन्न खोज्ने, घाँटी निमोट्ने सम्भावना कति बलियो हुन्छ तिनका?
दुईटा सम्भावना देख्छु म। एउटा चाहिँ के भने
किनभने त ऊ जति नै भ्रष्टाचारी शासक भयो भने तिनका त कार्यकर्ता छन्, तिनका पछाडि मान्छे छन्, तिनले त तपाईँ पत्रकारलाई नै दोषी देख्छ, धेर बोल्छस् भनेर भन्छ। तपाईँले त भ्रष्टाचारले भ्रष्टाचारी भन्न पाउनुहुन्न नि त। भन्नुभयो भने उसले तपाईँलाई मुद्दा हाल्छ, उनका कार्यकर्ताले तपाईँलाई उचित काट्छन्।
राज्य संयन्त्रको दुरुपयोग हुने सम्भावना चाहिँ काफी हदसम्म देखिन्छ। पछिल्लो इक्जाम्पल हेऱ्यो भने पनि के हो भने प्रमुख लोकप्रिय सञ्चार माध्यमका गेटहरूमा शङ्कास्पद रूपमा लगेर गाडी पार्किङ गरियो र गाडी पार्किङ गरेको सार्वजनिक भएका तथ्यहरूले के देखाउँछन् भने गाडी पार्किङ भइरहेको छ भन्ने कुरामा प्रशासनलाई जानकारी थियो। ल एकछिन त्यो पनि छोडिदिउँ, त्यो जानकारी थियो भन्ने सूचना गलत रहेछ। पार्किङ गरिएको पछिको 6 घन्टा, 4-5 घन्टा 6 घन्टासम्म ती गाडीहरू त्यहाँ शङ्कास्पद रूपमा रहे र तपाईँ सम्झिनु न त्यो काम कारवाहीमाथि के अरे सरकारको वा सत्ताको एउटा नरम दृष्टिकोण थिएन भने के हुन्थ्यो होला?
आधा घन्टादेखि 45 मिनटभित्रमा ती गाडीहरू कहाँ पुग्थे, ती गाडीहरू कसका हुन् भन्ने कुरामा संलग्न भएका मान्छेहरूमाथि धरपकड हुन्थ्यो कि हुँदैन थियो? र शङ्कास्पद तौरमा एउटै प्रकृतिले त्यसरी गाडीहरू राखेर मिडियालाई तर्साएको इस्युमा सङ्गठित अपराधसम्ममा अनुसन्धान हुन्थ्यो कि हुँदैन थियो होला यो मुलुकमा? त्यति मात्रै होइन, अहिलेको कानुन प्रणाली अन्तर्गत हो भने सङ्गठित अपराधको तहसम्म अनुसन्धान गर्ने काम कारबाहीमा त ती गाडी मालिकहरूको गाडी किन्ने स्रोत के हो भनेर तिनीहरूमाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान हुन्थ्यो। तर आज के भयो? 500 रुपियाँको चिट काटेर चाहिँ तिनीहरूलाई पठाइयो। त्यो हुनाले सरकारले अलिअलि सङ्केत के गरेको छ भने म तिमीहरूमाथि धेरै थोक गर्न सक्छु भन्ने कुराको सङ्केत चाहिँ यो घटना मार्फत प्रेसलाई दिएको छ मेरो बुझाइमा।
तर त्यही सत्तारूढ दलका सभापति रवि लामिछानेको पार्टीबाट एउटा वक्तव्य जारी गर्नुभयो। त्यो वक्तव्य त फेरि पुरापुर लोकतन्त्रमा पत्रकारिताप्रति नतमस्तक छ।
एकदमै एकदम तपाईँले एकदमै ठिक सम्झाउनु भयो। म राष्ट्रिय स्वतन्त्र पार्टी यसका सभापति र वक्तव्य जारी गर्ने महामन्त्रीलाई यो कार्यक्रम मार्फत पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले त्यसमा कुनै पनि सङ्केत नगरिकन, कुनै पनि एउटा हुन्छ नि नेपालीमा भन्छ नि छाला जोगाउने क्या, यसो भन्ने गरेको सुनिए तापनि टाइपको कुरा नगरिकन यो जसले गरो, जुन उद्देश्यले गरो र शङ्कास्पद तवरले जुन गरिएको छ यसको अनुसन्धान हुनुपर्छ र यो प्रेसलाई थर्काउने यो कुरा चाहिँ हाम्रा लागि मान्य हुँदैन भनेर उहाँहरूले जुन स्ट्यान्ड लिनुभयो, जुन आफ्नो धारणा सार्वजनिक गर्नुभयो, म एकदमै प्रशंसा गर्छु त्यसको। यसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटा पार्टी र हुन्छ नि एउटा लोकतन्त्र एउटाको लोकतान्त्रिक संस्कारतिर चाहिँ को एउटा राजनीतिक दलको बाटोतिर चाहिँ डोर्याउँछ। म यहाँ चाहिँ म काफी गरी यसलाई कुनै शङ्का नगरिकन प्रशंसा गर्न चाहन्छु।
त्यहाँभित्र
यो एकदमै राम्रो गरी वक्तव्य चाहिँ आएको छ र उसले आफ्नो धारणा शङ्कारहित तवरमा क्लियर गरेको छ।
त्यहाँ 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 डटहरू जोड्न खोजेको मात्रै हो भने पछिल्लो समय चाहिँ जसरी सत्तारूढ पार्टीका सांसदहरूले यो सरकारको गतिविधि अथवा प्रधानमन्त्री अथवा मन्त्रीहरूका क्रियाकलापहरूलाई खिल्ली उडाइरहेछन् अथवा कठोर प्रश्नहरू गरिरहेका छन् र यति नै बेला महामन्त्रीको त्यो विज्ञप्ति आउनु, सभापतिज्यूले केही अभिव्यक्तिहरू दिनुलाई चाहिँ पार्टीको आन्तरिक त्यो एकता थियो अथवा एक किसिमको त्यो सन्देश थियो लार्जर लेभलमा हामी सँगै छौँ भन्ने, त्यसमा अलिकति पार्टीभित्र तरङ्ग उत्पन्न गरेको भनेर टिप्पणी हुँदैछ।
अब म लामो भन्दिनँ होइन यसमा। मलाई चाहिँ यो भन्दाखेरि कहाँदेखि भने बीपी सुवर्ण शमशेरदेखि किसुनजी गिरिजाबाबु, गिरिजाबाबु शेरबहादुर देउवा, अनि त्यसपछि के अरे माधव नेपाल केपी ओली, अनि त्यसपछि बाबुराम प्रचण्ड सम्मको यो पार्टी र पार्टीभित्रको ध्रुव, जुन पार्टीभित्रको शक्ति आर्जन र शक्तिका कारण पार्टीभित्र सिर्जना हुने द्वन्द्व हेर्नुभयो भने रवि बालेन द्वन्द्व पनि अवश्यम्भावी छ र स्वाभाविक छ होइन। अब यो लामो हुन्छ।
त्यो त पोलिटिकल थ्योरीमै पर्छ, त्यो त पोलिटिकल थ्योरीकै कुरा, थ्योरिटिकल कुरा भयो।
त्यही त मैले यति हाम्रा दर्शकहरूलाई यति सम्झाएँ मात्रै कि यो हाम्रो विगत पनि हाम्रो त्यस्तो एकदमै सबै ठिकठाक छैन है भनेर भने।
न मैले तपाईँलाई होइन, मैले प्रेसमा आएको चिजहरू तपाईँसँग प्रेजेन्ट गर्छु, तपाईँले डट जोड्नलाई। जस्तो अर्थमन्त्रीले गर्नुपर्ने उनको आफ्नो मेन्डेट प्रोटोकलभित्र परेको कामको सट्टा सिधै प्रधानमन्त्रीले निजी क्षेत्रसँग भेटे, which I think which is good, किनभने प्रधानमन्त्री यतिकै बस्ने मात्रै होइन, मल्टिपल स्टेक होल्डरहरूलाई भेटेर जानु पनि पर्छ। निजी क्षेत्र भनेको फेरि अर्थतन्त्र चलायमान बनाउने ऊ, तर त्यो प्रधानमन्त्रीले भेट्दै गर्दाखेरि त्यो पर्टिकुलर मिनिस्ट्रीको लाइन मिनिस्टर चाहिँ त्यसमा हुनुहुन्न थियो, बाइपास भयो भन्ने एउटा दृष्टान्त। अर्को दृष्टान्त, प्रधानमन्त्री आफैले चाहिँ यो देश बनाउने टोली भनेर दुईजनासँग मात्रै बसेर फोटो खिच्नुहुन्छ होइन, दायाँ र बायाँ दुईजना मात्रै रहन्छ, अरू पनि मेम्बर्सहरू होला नि, स्टेट देश चल्ने त धेरै मान्छेहरू चाहिन्। सो त्यो राजनीतिमा त धेरै सन्देश हुन्छ नि होइन?
म अलिकति आउँछु ल। मैले अघि धेरै पटक संसदीय संसदीय भने यसले अलि कुरो भेग भयो जस्तो लाग्यो। म अलि यसलाई छोटोमा भन्छु। यो अहिलेको यो व्यवस्थामा चाहिँ नि प्रधानमन्त्रीले के गरिरहनु भएको छ भनेर संसदले हेरिरहेको हुन्छ, अनि सांसदहरूले हेरिरहेका हुन्छन्, ती सत्तारूढ हुन् वा विपक्षी हुन् होइन। र अनि प्रधानमन्त्रीलाई चाहिँ अहिले के छ मेरो विचारमा मनोवैज्ञानिक रूपमा भने उहाँ संसदीय व्यवस्था अन्तर्गत यो 275 जना मध्ये एकजना हो।
र जसको बहुमत संसदमा भएका कारण उहाँ प्रधानमन्त्री हुनुभएको हो। तर उहाँलाई मनमा के छ भन्दाखेरि उहाँ कम्प्लिटली मनोवैज्ञानिक रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको रूपमा क्या एउटा के अरे प्रधानमन्त्रीकै निर्वाचन डाइरेक्ट भएर प्रत्यक्ष निर्वाचित कार्यकारीको रूपमा निर्वाचित भएको अनुभूतिको रूपमा बढी सक्रिय भइरहनु भएको हो कि भन्ने अनुभूति मलाई छ। यसका धेरैवटा हामीले कारण केलायौँ भने ती कारणहरू देखिन्छन्। उहाँलाई संसद झ्याउ लाग्छ, के अरे एकदम गइरहन, कुरा सुनिरहन, उहाँ आफ्नो कुरा भन्नुहुन्छ, अरूको कुरा सुनिरहने हो भन्ने उहाँलाई लाग्दैन, दोस्रो कुरा। र तेस्रो कुरा चाहिँ उहाँ चाहिँ एउटा के अरे निर्णयहरू फटाफट गरेर परिणाममुखी प्रधानमन्त्री बन्न चाहनुहुन्छ। तर हाम्रो प्रणाली के हो भने परिणाममुखी बन्न पाइन्छ, तर ती परिणामहरू चाहिँ को जवाबदेहिता चाहिँ पार्लियामेन्टसँगै हुन्छ।
भेरी इन्ट्रेस्टिङ शिवजी, तर मलाई यसमा अर्को एङ्गलबाट हेर्न मन लाग्यो। यसो हेर्दाखेरि त करिब करिब त्यसरी नै उहाँलाई प्रधानमन्त्री बनाएको जस्तो। पहिले पार्टीमा उहाँ हुनुहुन्न थियो, एकाएक निर्वाचनको मुखमा एउटा करार गरिन्छ कि तपाईँ प्रधानमन्त्री बन्ने, हामी बाँकी मान्छेहरू पार्टी चलाउँछौँ, म सभापति भएर पार्टी चलाउँछु, हामी we make sure कि हामी मेजोरिटी ल्याउँछौँ फुल, र तपाईँ प्रधानमन्त्री 5 वर्षका लागि। उहाँले त्यो फिल किन गर्न पाउनुहुन्न? मसँग एब्सोल्युट राइट छ, I don't have to take care about को सांसद रिसाइरहेको छ, पार्लियामेन्टमा टाउको गरेर बस्ने काम मेरो होइन, पार्टीको हो। 5 इयर्स म देश बनाउन आएको। अब त्यो साइकोलोजिकल इम्प्रेसन त उहाँलाई दिएको छ। सो उहाँले 5 वर्षमा हेर न म कस्तो बनाउँछु भनेर अगाडि बढेको पनि त हुनसक्छ नि। सो त्यो फुल मेजोरिटी पाएको प्रधानमन्त्रीलाई संविधान नमिचिकन काम गर्नलाई के प्रब्लम छ र? He can feel that he have absolute right, he is a executive head.
होइन, छैन, छैन। र रासोपाले जनता समक्ष गरेको बाचामा पनि तपाईँले भनेका धेरै हदसम्म कुराहरू संलग्न छन्। तर त्यति हुँदाहुँदै पनि के हो मूल कुरा भने उहाँ चाहिँ यही प्रणालीको प्रधानमन्त्री हो जसले संसदका टाउकाहरूमाथि ख्याल गरिरहनुपर्छ र त्यो नगर्दा चाहिँ हुने के हो भन्दाखेरि प्रणालीगत रूपमा चाहिँ उहाँलाई तमाम सबै काम गर्नका लागि हक छ, अगाडि बढ्ने कुरामा उहाँले परिणाममुखी काम रिजल्ट दिनका लागि उहाँलाई त्यो अधिकार छ। तर ती सबै कुरा गर्दा गर्दै पनि के हो भन्दाखेरि ती कुराहरू चाहिँ संसदमा वा संसदमा व्यक्त गर्ने कुरालाई संसदलाई कुनै अन्यथा गरेर वा बाइपास गरेर चाहिँ उहाँ यो प्रणालीमा अगाडि बढ्न सक्नुहुन्न।
Absolute होइन, इन्ट्रेस्ट हो होइन, मलाई इन्ट्रेस्टिङ त लागेको भने फेरि त्यसमाथि पनि सभापतिज्यूको यस्तो कन्फिडेन्स उहाँले दिनुभएको छ कि तपाईँहरू कसैले मुख नमिठाए हुन्छ है, यो देश 70 वर्षसम्म यही चरित्रले नेताहरू नमिलेर देशको दुर्गति भयो।
मैले त्यति मात्रै भन्न खोजेँ।
अब don't expect that, हामी त्यो फोहोरी राजनीति गर्नेवाला छैनौँ भनेर जुन किसिमको एकताको आह्वान गर्नुहुन्छ।
त्यही त, गोल गर्नका लागि मेरो खुट्टामा बल आयो भने पनि म उहाँलाई नै पास दिन्छु भनेर उहाँले जुन भन्नुभएको छ नि, तर यति हो कि त्यो चिज चाहिँ एकदमै पास दिएर गोल गरेको लेभलमा परिणाम चाहिँ आउनु पर्यो।
या ट्रु।
अहिलेको खाँचो भनेको त्यही हो।
एउटा पछिल्लो आक्षेप अलिकति मिडियाको मान्छे कम्युनिकेसनसँग रिलेटेड, अलिकति डिजिटल, म त फेरि अलिक पोलिटिकल कम्युनिकेसनको विद्यार्थी पनि हो, हेर्छु धेरै साइडहरू। धेरै मान्छेहरूले के भन्छन् भने ओली त्यतिखेर बिग्रिए जब साइबर युनिट खडा गरे र राज्यको खर्च दिएर तिनलाई पालन पोषित गरे र अनावश्यक आफ्नो ग्लोरिफाई गर्न लगाए, समाजमा एक किसिमको बिग्रनी ल्याए मान्छेहरूलाई, होइन? सो अहिले पनि रासपा या बालेनजीको डिजिटल म्यानिपुलेसन जुन छ यो पनि घातक छ भनेर भन्छन्। तपाईँ कम्युनिकेसनको स्टुडेन्ट भएकोले तपाईँलाई मैले प्रश्न सोधेँ जस्ताको तस्तै जुन कुरा मैले पब्लिकमा सुन्थेँ।
मलाई लाग्छ यो कस्तो भने जब आलोचनात्मक रूपमा आलोचनात्मक चेतसहित समाजमा प्रश्नहरू सिर्जना हुन्छन् नि सरकारमाथि, र त्यो बेला चाहिँ के हो भने ती प्रश्नहरू सामना गर्न छोडेर आफूले सिर्जना गरेका मान्छेहरू मार्फत जवाब दिने अथवा आफू जवाब दिन अगाडि नसर्ने र आफ्नाहरू मार्फत जवाब दिने जुन अभ्यास गर्न खोजिएको छ त्यो अभ्यासले चाहिँ स्वस्थ लोकतान्त्रिक संस्कार निर्माण गर्न सक्दैन र समाजमा क्रमशः असन्तुष्टि झाँगिँदै जाने र एक दिन कस्तो भन्दाखेरि जुन असन्तुष्टिको जगमा यो सरकारले लोकप्रिय जनमत प्राप्त गरेको हो, सरकार स्वयं त्यो असन्तुष्टिको शिकार हुन सक्ने खतरा चाहिँ विद्यमान छ। त्यो हुनाले अहिले भइरहेको प्रश्न, अहिले भइरहेको इस्यु के हो भन्दाखेरि चाहिँ सरकारका कुनै काम कारवाहीहरू हुन्छन्, समाजमा त्यसले रियाक्ट हुन्छ, समाजमा त्यसले प्रश्नहरू जन्माउँछ। ती प्रश्नहरू मिडिया मार्फत एउटा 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 स्वरूपमा, एउटा फर्ममा सार्वजनिक हुन्छन्। तिनलाई सरकारले आफ्नो फिडब्याक मानेर त्यसलाई एउटा चाहिँ आफ्ना लागि चाहिँ के अरे आएका सुझाव सल्लाह वा भनौँ न प्रतिक्रिया मानेर चाहिँ सरकार अगाडि नबढ्ने र आफै जवाब दिन अगाडि सर्ने, आफ्नै मान्छेहरू मार्फत जवाब दिन अगाडि सर्ने जुन सङ्केतहरू देखिन थालेका छन्, ती लामो समयसम्म प्रभावकारी हुँदैनन् र ती चाहिँ प्रभावकारी अस्त्र होइनन् भन्ने कुरा त मलाई लाग्छ सरकारको पछिल्लो काम कारबाहीले यो जुन सञ्चार माध्यमका गेटमा शङ्कास्पद तवरले चाहिँ जुन व्यवहारहरू गरिएको छ गाडी राखेर, त्यसले पनि देखाउँछ क्या। 3वटा 4वटा मूलधारका सञ्चार माध्यमसँग डराउनु पर्ने थिएन नि त, यदि आफ्नै यति व्यापक सामाजिक सञ्जालमा चाहिँ संरचना भएको तागतले।
एउटा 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 डर त होला, तर अर्को विरोधाभास चाहिँ फेरि के छ भने सरकारका मन्त्रीहरू, सरकारका अधिकारीहरू तपाईँले भनेका मिडियाहरूसँग नियमित संवाद गर्दैनन्, त्यहाँबाट उठेका प्रश्नहरू पनि सिधै टारिदिन्छन्, प्रश्नको जवाब दिन्नन्, बरु आफ्नै सामाजिक सञ्जालबाट सूचना दिन्छन् अथवा आफ्नो एउटा संयन्त्र छ। प्यारलली सरकारमा बस्नेहरू अथवा सरकारका निकट मान्छेहरू अथवा समर्थकहरू तिनै पार्टीले सञ्चालन गरेका फेसबुक अथवा युट्युबहरूमा बढी विश्वास गर्छन्, तर मूलधारका मिडियाहरूको समाचार पत्ताउँदैनन्, विश्वास गर्दैनन् र तिनीप्रति उल्टो आक्रोशित छन्। अब त्यो मूलधारको मिडियाको लोकतान्त्रिक हिसाबले, सैद्धान्तिक हिसाबले प्रजातन्त्रमा, लोकतन्त्रमा तिनको रेलेभेन्सी छ, त्यो आवश्यक छ भनेर तपाईँले भने पनि त्यो स्टेटले तिनलाई समर्थन गर्ने समर्थकहरूले त्यसलाई इग्नोर गरेर खारेज गरेपछि के लाग्छ?
होइन, तर यसमा एउटा बलियो प्रश्न, एउटा बलियो आधार के छ भन्दाखेरि यो मिडिया होस् वा सत्ता, समाजसँग संवाद गर्न छोडेका दिन त्यो एउटा एकाङ्गी हुन पुग्छ क्या।
राज्य रहँदैन।
हो, त्यो हुनाले चाहिँ अहिले भइरहेको कुरा के छ भने समाजसँग यदि हामी मिडियाले पनि संवाद गर्न छोड्यौँ भने हाम्रो उपादेयता पनि सकिन्छ, हामीलाई सत्ताले गन्दै नगर्ने पनि हुन्छ। त्यसो हुनाले चाहिँ के हो भने जुन दिनसम्म मिडियाले समाजसँग संवाद गर्छन् अथवा समाजलाई आफैसँग संवाद गर्नका लागि सिकाउँछन् नि, त्यो दिनसम्म मिडियाको उपादेयतामाथि प्रश्नै उठ्दैन। त्यो हुनाले यो अहिले के भएको हो भने सोसल मिडियाका कारण चाहिँ मिडियाको विविधता फैलिएको हो, व्यापक रूपमा विस्तार भएको हो। र अर्को हिसाबले हेऱ्यो भने के अरे सञ्चार माध्यमहरूको धेरै हदसम्म हिजो जे एकाधिकार थियो जे जे कुरामा, त्यो एकाधिकारहरू कमजोर हुँदै गएको चाहिँ सही हो, किनभने त्यो व्यापक रूपमा आम नागरिक स्तरमा नै मिडियाको चाहिँ विस्तार भइरहेको छ। तर त्यति गर्दा गर्दै पनि एउटा सत्य के हो भने समाजसँग संवाद गर्ने माध्यम हुन् सञ्चार माध्यमहरू। जब समाजसँग तिनीहरूले संवाद गरिरहन्छन् त्यो संवादलाई सत्ताले नसुनी त धरै छैन। र यदि जब मिडियाहरूले चाहिँ एउटा समाजसँग संवाद गरेर एउटा इन्फर्म सोसाइटी निर्माण गर्छन् नि, इन्फर्म सोसाइटीले जुनसुकै दिन बलियो निर्णय लिन्छ, त्यो त स्वयं अहिलेको सत्तारूढ दल यो मामलामा सबभन्दा बढी जानकार छ, होइन? जुन दिन समाज इन्फर्म भएर एउटा इन्फर्म समाजले चाहिँ एउटा बलियो डिसिजन लिन्छ, त्यो डिसिजनले त उलटपुलट लिएर आउँछ। भलै समाजलाई इन्फर्म गर्ने कुराहरूभित्र अल्गोरिदमको कति हात छ, ती इन्फर्म थिए वा त्यसमा धेर थोर मिसइन्फर्म पनि थियो भन्ने जस्ता चिजहरू बहसको विषय हुनसक्छ। तर कस्तो भने जब सोसाइटीले कुनै कुरामा एजुकेट भएर, कुनै कुरा बुझेर, कुनै कुरामा इन्फर्म भएर निर्णय लिन्छ नि, त्यो निर्णय त निर्मम र ठुलो निर्णय लिन्छ भन्ने कुरा त हाम्रै अगाडि एक्जाम्पल छ।
हुन्छ, त्यसपछि ऱ्यापिड फायर राउन्ड छ टफ टकको विशेष सेक्सन, जाउँ?
हस्।
ओके, डोजर पहिले कि सम्झौता पहिले?
भने यो त सम्झौता विवादै भएन, यो सम्झौता पहिले र डोजर भनेको चाहिँ के हो भने एउटा भौतिक हमला, आक्रमण वा एक खालको हस्तक्षेपको साधन हो। त्यो भएका कारण कहीँ पनि मानवीयता र न्यूनतम एउटा संरचनाको रेस्पेक्टका लागि पनि सत्ताले एक नागरिकसँग, आफ्ना नागरिकसँग सम्झौता गर्नलाई इगो बनाउनै हुँदैन।
ओके, हुन्छ, हो, हुन्छ। विस्थापनभन्दा पहिले व्यवस्थापन भन्ने।
व्यवस्थापन।
यो ऱ्यापिड फायरमा चाहिँ यो या त्यो व्याख्या गर्न पाइँदैन। सुकुम्बासी समस्या राजनीतिक असफलता कि प्रशासनिक असफलता?
यो राजनीतिक असफलता हो।
गाडी आतङ्क, मिडिया हाउसहरूमा गाडी आतङ्क सरकारको काम कि सरकार विरुद्धकै षड्यन्त्र?
म पहिलोमै जान्छु, सरकारकै काम हो त्यो।
रवि बालेन साझेदारी कि सहनशीलता?
साझेदारी।
प्रधानमन्त्री बालेन मेयर बालेनभन्दा फरक कि उही?
मेयर बालेनभन्दा फरक।
बालेन सरकार निरङ्कुशतातर्फ कि अपरिपक्वतातर्फ?
निरङ्कुशतातर्फ।
आजको सत्तारूढ दल जनताको आन्दोलन कि सत्ताको स्वार्थ?
जनताको आन्दोलन।
मिडिया आज स्वतन्त्र कि डराएको?
डराएको।
गणेश नेपालीको मृत्यु व्यक्तिगत विडम्बना कि राज्यको असफलता?
राज्यको असफलता।
एफएनजे पत्रकार महासंघ आज बलियो कि कमजोर?
कमजोर।
नेपाली राजनीति नयाँ अनुहार कि उही पुरानो चरित्र?
पुरानै चरित्र।
संसद कि सडक कुन बढी प्रभावकारी भइरहेको छ अहिले?
सडक।
अर्थमन्त्री वाग्ले प्रधानमन्त्रीका लागि साथी कि छायामा परेको मान्छे?
छायामा परेको मान्छे।
एक शब्दमा भन्नुपर्दा आजको नेपाल आशा कि आक्रोश?
क्रमशः आक्रोश।
शिव गाउँलेजी आफै आशावादी कि निराश?
आशावादी।
यो बीचमा तपाईँले प्रधानमन्त्री र रवि लामिछानेलाई भेट्नु भएको छ, बालेन र रवि?
छैन। र मलाई यसमा जोडिहाल्न मन लाग्यो, 100 दिन पुग्दा समेत मुलुकको प्रधानमन्त्रीले एउटा सम्पादक सँग अन्तर्क्रिया वा संवाददाता सम्मेलन समेत राख्नुभएको छैन, जसले गर्दा के हो भने हामी हाम्रा प्रश्नहरू बलियोसँग उहाँलाई राख्ने र ती प्रश्नहरू मार्फत समाजलाई उहाँका धारणाहरू के हुन् भनेर सुनाउने अवसर प्राप्त गरिरहेका छैनौँ। र मलाई आशा छ उहाँले चाँडै यो काम गर्नुहुन्छ।
म मौका दिन्छु, तपाईँले प्रधानमन्त्री बालेनलाई एउटा प्रश्न सोध्न पाउनुभयो भने के सोध्नुहुन्छ?
तपाईँ संसदलाई यति विघ्न किन उपेक्षा गरिरहनु भएको छ?
पार्टी सभापति रवि लामिछानेलाई।
सरकार जुन बाटोमा हिँड्न खोजिरहेको छ भन्ने आशंका आम मानिसहरूलाई भइरहेको छ, त्यसको पूर्वाभ्यास तपाईँलाई छ?
ओके, हुन्छ। आम नागरिकलाई तपाईँले केही आह्वान गर्न पाउनुभयो भने के भन्नुहुन्छ?
नयाँ ठुलो जनविश्वाससहित आफूले ठुलो जनविश्वाससहित आफूले देश निर्माणको जिम्मेवारी दिएको सरकार पाइला पाइलामा कसरी हिँडिरहेको छ भनेर निगरानी गरौँ र त्यो निगरानीमा उसले गरिरहेका राम्रा कामलाई निर्धक्कसँग समर्थन गरौँ, प्रशंसा गरौँ र उसले काहीँ सीमा मिच्न थाल्यो र कहीँ न कहीँ उसका उसले सीमाहरू मिच्न थाल्यो भन्ने सङ्केत भयो भने प्रश्न गरौँ भन्न चाहन्छु।
पत्रकार महासङ्घको नेता भइसकेको मान्छे देशभरि जानुहुन्छ, पत्रकारसँग भेट्नुहुन्छ, आम पत्रकारलाई के भन्न चाहनुहुन्छ?
हाम्रो व्यावसायिक चरित्र नगुमाउँ र प्रश्न गर्ने कुरालाई कुनै पनि यो वा त्यो बहानामा कमजोर हुन नदेऊ। जब हाम्रा प्रश्नहरू कमजोर हुन्छन्, पत्रकारिता कमजोर हुन्छ।
शिव गाउँलेजी, तपाईँको महत्त्वपूर्ण विचार र इन्साइटफुल कन्भर्सेसनको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you very much. आजको अन्तिम प्रश्न दर्शकका लागि, तपाईँ यो सरकार कस्तो देख्न चाहनुहुन्छ? प्रतिक्रिया लेख्नुहोला। आजको अतिथिलाई धेरै धेरै धन्यवाद। हाम्रा सम्पूर्ण दर्शकहरू जो जो देशलाई माया गर्नुहुन्छ, जो सत्यको खोजी गर्नुहुन्छ, तपाईँहरू सबैलाई अझ धेरै धन्यवाद। आगामी अन्तर्वार्तामा पनि तपाईँहरूकै प्रश्न उठाउनेछु। आजको अन्तर्वार्ता कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा। के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्।
नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेसल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।